एकजना आइटीको, अरू तिनजना चाहिँ म्यानेजमेन्ट साइडबाट हुनुभयो, होइन? कतिको एक्सप्लोर गर्नुभएको छ त बिजनेस डेटा एनालिस्ट भनेको के हो र कस्तो हो, एउटा त्यो क्वेसन। अनि अर्को भनेको म्यानेजमेन्टबाट हजुरहरूलाई किन यसमा चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो बिडिएमा चाहिँ?
कस्तो भने इक्विटी, कुनै पनि रिसर्च या इक्विटी गयो भने चाहिँ सेयर मार्केटसँग अलिकति मेनिपुलेट गर्न सकिन्छ डाटाबाट।
त्यही हो। अनि हजुरहरूको चाहिँ?
मैले इन्टर्नसिप गरेको थिएँ एउटा ठाउँमा, अनि त्यसमा चाहिँ त्यो डाटा एनालिटिक्स खालकै कामहरू थियो। त्यो भएर मास्टर्स पनि यसै विषयमा गर्ने भनेर पछि.
अनि हजुर?
मैले पनि एभेन्यू कार्ड मार्केट रिसर्च फर्ममा काम गरेको थिएँ।
हजुर।
त्यहाँ चाहिँ डेटा ड्रिभनको क्लाइन्टहरू धेरै डिमान्डिङ रहेछ। अनि बाहिर पनि धेरै डिमान्ड रहेछ।
ठिकै छ, त्यसो भए हुन्छ। अब एटेन्डेन्सबाट जानु, को को हुनुहुन्छ यसमा भन्नु है। It's my mouse. भन्नु त एकछिन है। March 23. मानस इडाक्सिस छ नि। हुन्छ, एटेन्डेन्स चाहिँ लास्टमा लिउँ, होइन? बिजनेस डेटा एनालिस्ट विथ AI भन्ने छ, होइन? सो यसमा तपाईँले के लाग्छ, यो वर्डले के डिनोट गर्छ होला? ल, यति वर्डले चाहिँ, बिजनेस डेटा एनालिस्टले चाहिँ।
बिजनेस त्यो ओभरअल बिजनेस कस्तो भइरहेछ, अनि के इम्प्रुभ गर्न सकिन्छ, त्यो पास्ट डाटाको बेसमा चाहिँ आफ्नो डिसिजन मेकिङको लागि हेल्प गर्छ।
स्पेसली केमा फोकस हुन्छ?
इम्प्रुभ गर्नलाई, इम्प्रुभ गर्नलाई।
अनि यो अब एउटा क्वेसन है, ट्याक्कै कतिको नोटिस गर्नुभएको छ, बिजनेस डेटा एनालिस्ट र डेटा एनालिस्टमा के छ होला डिफ्रेन्स?
डेटा एनालिस्टबाट भयो, बिजनेस एनालिस्ट चाहिँ बिजनेसमा बढी फोकस हुन्छ।
अब चाहिँ हामी चाहिँ यसरी जान्छौँ है। नर्मल चाहिँ मेरो खास एप्रोच चाहिँ म यसरी लान्छु भनेर सोचेर आएको खास, होइन? सो म्याक्सिमम् चाहिँ हाम्रो प्र्याक्टिकलै हुन्छ। थ्योरी चाहिँ अलिक 20% जस्तो हुन्छ, 80% जस्तो चाहिँ हाम्रो प्र्याक्टिकली नै जान्छौँ, होइन? सो यसमा केही कन्फ्युजन छ भने भन्नु। अनि हाम्रो के छ भन्दाखेरि जुन हामीले आज पढ्यौँ, भोलि चाहिँ क्विक रिक्याप चाहिँ गर्छौँ हामी एकचोटि, कतिको फल क्याच गर्नुभएको छ तपाईँहरूले अघिल्लो सेसन, किनकि कन्टिन्युटी हुन्छ नि त हाम्रो त, अघिल्लोसँग रिलेटेड हुन्छ पछाडिको कोर्सहरू त। सो त्यही भएर चाहिँ हामी अगाडिको नि कोर्स एकचोटि रिक्याप गर्छौँ। त्यो रिक्याप गरेर हामी बल्ल नयाँ कोर्सतिर जान्छौँ, होइन? सो अनि लास्टमा चाहिँ हामी अनलाइन चाहिँ धेरै नै गर्छौँ। सो हाम्रो कोर्सतिर जाऊँ सुरुमा, होइन? सो कोर्स सिलेबसहरू हेर्नुभएको छ होला तपाईँहरूले नि, होइन? सो सुरुमा चाहिँ हाम्रो सिलेबस वाइज चाहिँ सुरुमा फाउन्डेसन अफ एनालिस्टहरू, अनि त्यसपछि ETL, data collection and preparation, अनि एसक्युएलको, अनि त्यसपछि एडभान्स, यिनीहरू हुँदै जान्छौँ हामी। र भिजुलाइजेसनहरू, टुलहरू, त्यो भिजुलाइजेसनबाट चाहिँ इडीहरू क्यालकुलेट गरेर केपिआईहरू पनि निकाल्छौँ हामी, होइन? के कस्तो भएको छ, हाम्रो डेटाबाट कस्तो इन्साइट निकालेको छ र कतिको फाइदा भएको छ, त्यो सबै कुराहरू चाहिँ हामी निकाल्छौँ हाम्रो कोर्समा चाहिँ। सो अब यसमा चाहिँ के छ भन्दाखेरि अब हेर्नु त फाउन्डेसन, अब हाम्रो सुरुमै के थियो भन्दाखेरि सिलेबसको नम्बर वानमै फाउन्डेसन अफ एनालिस्ट भन्ने छ नि त। सो अब यसमा के छ भन्दाखेरि अहिले उहाँले भन्नुभयो नि त, जुन बिजनेस एनालिस्ट भन्ने चाहिँ मेनली बिजनेसमा फोकस हुन्छ भनेर भनिसक्नुभयो। सो कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा कुनै पसल राख्नुभएको छ, होइन? त्यो पसलमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि कोहीले लेजरमा टिपेको हुन्छ, कोहीले चाहिँ सिस्टममा टिपेको हुन्छ नि त, होइन? सफ्टवेयर युज गरेर। सो र त्यो टिपेर मात्र त काम छैन। सो टिपेर केही इन्साइट निकालेन भने त के काम त नि, होइन? जस्तै लास्टमा हिसाब त गर्छ नि त नर्मल पसलको मान्छेहरूले पनि। जस्तै यो बिजनेस डेटा एनालिस्ट, हाम्रो जुन प्र्याक्टिकल्ली एनालिस्ट ड्यासबोर्डहरू पनि नबनाए पनि उनीहरूले एक दिनको हिसाब त गर्छ नि त, हिजो मेरो यति इन्कम भएको थियो, आज यति इन्कम भयो। सो त्यस्तो हिसाब चाहिँ गर्नको लागि चाहिँ हामीलाई बेनिफिट हुन्छ, सिम्पल टर्ममा भन्ने हो भने चाहिँ। सो त्यसको लागि चाहिँ हुन्छ। र त्यसले गर्दाखेरि के भन्दाखेरि अब हिजोको तुलनामा आज चाहिँ कतिको।
हाम्रो बिजनेस ग्रो भएको छ त नि, कतिको बेनिफिट भएको छ मलाई भनेर क्यालकुलेट गर्न मिल्छ। सो यसको लागि चाहिँ हामीले मेन युज गर्ने हो होइन एनालिस्ट। अनि अर्को भनेको तपाईँले तिन तरिकाले गरिन्छ कि हामीले एनालिस्ट पनि। यो चाहिँ तपाईँहरूलाई सोध्छ है, कहीँ इन्टरभ्यूहरू यताउता दिन जानु भने चाहिँ यो चाहिँ सोध्छ। जस्तै डिस्क्रिप्टिभ भन्ने छ एउटा, डायग्नोस्टिक भन्ने छ, अर्को प्रिडिक्टिभ भन्ने छ, अर्को प्रिस्क्रिप्टिभ भन्ने छ। अब सुरुमा हेर्नु त डिस्क्रिप्टिभमा के छ भन्दाखेरि के भयो त नि भन्ने कुरा छ नि त। अब यसमा डिटेलमा जाने आज हामी। अब जस्तै हेरौँ, अब डिस्क्रिप्टिभमा के छ भन्दाखेरि के भयो भन्ने छ होइन। अब जस्तै हेर्नु त त्यसमा इक्जाम्पलमा you sale report, you sales होइन, रिपोर्ट सो रिपोर्ट व्यापार गऱ्यो, व्यापारीले अब रिपोर्टले के सो गर्यो भन्दा टोटल सेल चाहिँ 5 लाख भएको छ, अनि त्यसपछि सबभन्दा राम्रो व्यापार चाहिँ ज्याकेटको भएको छ, अनि पिक टाइम चाहिँ के भएको छ त्यति बेला 2 देखि 5 बजीसम्म भएको छ भन्दाखेरि। अब जस्तै हेरौँ है, अब कुनै जाडो सिजन लागेको छ, जाडो सिजन आउनु लाग्यो नि त, ल जाडो सिजन आउनु लागेको छ भने त्यति बेला के हुन्छ, ज्याकेट बढी बिक्छ है। सो उसले यो त के भयो, डिस्क्रिप्टिभ भनेको नर्मल एउटा क्यालकुलेट मात्रै, यति क्यालकुलेट मात्रै गर्ने टाइपको के भयो, डिस्क्रिप्टिभ भयो। के भयो त नि र कति बजे के भयो भनेर निकाल्नेवाला भयो। अर्को भनेको डायग्नोस्टिक भनेको कस्तो के भन्दा ज्याकेट त बिक्री भयो होइन, अनि ज्याकेट बिक्री भयो, ज्याकेट बिक्री भयो मात्र त हेर्दैन नि त उसले, किन बिक्री भयो भन्ने पनि खोतल्छ, अनि कति बेला बिक्री बढी भयो भनेर खोतल्छ नि त, डिटेल्समा जान खोज्छ ऊ। सो यसको लागि चाहिँ के भन्छ, डायग्नोस्टिक भन्छौँ है हामीले। अब चाहिँ यसमा हेर्नु है, त्यहाँ मैले दिएको छु नि jacket sales up because of cold wave भनेको छ होइन। अनि त्यसपछि अब बेलुका पनि बिक्री हुनसक्यो, किनकि अब चिसो हुन्छ बेलुका, सो बेलुका पनि बढी बिक्री भएको हुनसक्यो भन्ने कुरा आयो है। अब जस्तै मानौँ ल तपाईँले अब यसमा अपोजिट पनि हुनसक्यो कि, जस्तै अब तपाईँले पानी नपर्ने सिजनमा रेनकोट राख्नुभयो, रेनकोटै बिक्री भएन, किन बिक्री भएन, पानी नै परेन, पानी नै परेन यो सिजनमा, सो बिक्री भएन, त्यो पनि भएन नि त होइन। सो अर्को भनेको होइन है, प्रिडिक्टिभ भनेको कस्तो भन्दाखेरि फोरकास्ट भन्ने भयो कि। अब जस्तै अब तपाईँको के भयो भने जाडोमा यो जाडो महिनामा त यतिवटा ज्याकेट सेल भयो होइन, अनि अब अर्को जाडो महिनामा चाहिँ कतिवटा ज्याकेट सेल हुन्छ होला त नि भनेर प्रिडिक्ट गर्ने टाइपको भयो कि। जस्तै पास्ट डेटालाई हेरेर फ्युचर प्रिडिक्ट गर्ने टाइपको भयो होइन। सो अब यति अब दसैँमा हेर्नु त दसैँमा नि अब यति बेला कुर्ता यति बिक्री भयो भने अर्को पालि त 10% यता आएको होला नि त भन्ने भयो नि त, एउटा प्रिडिक्टिभ भयो, फोरकास्ट गरेर प्रिडिक्सन गरेको भयो। सो यो चाहिँ के भन्छ, प्रिडिक्टिभमा जान्छ है। अब पर्सपेक्टिभ भनेको कस्तो भयो भन्दाखेरि त्यो प्रिडिक्ट गरे अनुसार आफूले एक्सन लिने होइन। अब जस्तै ल 10% बढी ज्याकेट सेल हुन्छ भन्ने लाग्यो भने 10% बढी मगाउने अर्को वर्ष, त्यसरी चाहिँ एक्सन लिएर के गरिन्छ, बिजनेस बढाइन्छ है हामीले। यसमा केही छ तपाईँहरूलाई बुझ्नुभयो होइन, सिरियलले नै जान्छ कि। जस्तै सुरुमा के भयो के भयो भनेर जाने भयो, अनि त्यसपछि हाम्रो के भयो भनेर जाने भयो, सुरुमा चाहिँ नर्मल क्याचअप गर्ने भयो। त्यसपछि के गर्ने भन्दाखेरि अब ज्याकेट त्यो बिक्री भयो अथवा कि बिक्री भयो भएन, किन भएन भनेर खोतल्ने भयो, अनि त्यसपछि प्रेडिक्ट गर्ने भयो अर्को पालि चाहिँ। अब अर्को पालि चाहिँ अर्को वर्ष चाहिँ घाटा पनि हुनसक्छ, फाइदा पनि हुनसक्छ, जे पनि हुनसक्छ भने के गर्नु भयो, प्रेडिक्ट गर्ने भयो है। अनि अर्को भनेको पर्सपेक्टिभ भनेको के भने त्यो अनुसारले एक्सन लिने पार्ट भयो कि है। त्यो चाहिँ यस्तो भयो है। तपाईँको नाम शुभ नाम? सुकृति पौडेल। के पढ्दै हुनुहुन्छ अथवा जब गर्दै के हो, के पढ्नुभयो?
Business studies.
हजुर, BBS.
Bachelor's, BBS.
So तपाईँ अलिकति छुट्नुभयो, यो एकचोटि म एकचोटि हेर्नु त, यो म फेरि एकचोटि डिस्क्राइब गर्नु चाहिँ। हामीले बिजनेस हामीले के के कुरा गऱ्यौँ भन्दाखेरि अहिलेसम्म बिजनेस डेटा एनालिस्ट भनेको के हो होइन। सो बिजनेस डेटा एनालिस्ट भनेको कस्तो भन्दाखेरि जुन यस्तो काम जुनले चाहिँ आफ्नो बिजनेसलाई फाइदा गर्छ त्यसको लागि चाहिँ के भयो, बिजनेस डेटा एनालिस्टको भयो होइन। सो अनि यसमा हामीले टाइप चाहिँ कस्तो हुन्छ भन्दा बिजनेस एनालिस्टको चाहिँ टाइप कस्तो हुन्छ भने हामीले पढ्दैछौँ होइन। सो यसमा के भन्ने अब हेर्नु है, डिस्क्रिप्टिभ, डायग्नोस्टिक, प्रिडिक्टिभ र पर्सपेक्टिभ भन्ने हुन्छ। डिस्क्रिप्टिभमा के हुन्छ भन्दाखेरि नर्मल क्याचअप, जस्तै तपाईँले एउटा पसलेले लेजरमा राखेको हुनसक्छ, सिस्टममा राखेको हुनसक्छ नि त, उसको हाम्रो व्यापार दिनको व्यापार होइन। सो व्यापार नर्मल्ली हेर्दाखेरि के भेट्टाउँछ उसले भन्ने कुरा चाहिँ के भयो, डिस्क्रिप्टिभमा आउँछ है। जस्तै अब सेल भयो, अब आज कतिवटा सेल भयो, आज कतिको सेल भयो, कति बजे पिक टाइममा कति सेल भयो होइन। सो त्यो क्यालकुलेट गर्ने काम चाहिँ के गर्छ, डिस्क्रिप्टिभले गर्छ है। अर्को भनेको डायग्नोस्टिक भनेको कस्तो भन्दाखेरि जस्तै अब तपाईँको अब यसमा इक्जाम्पल दिएअनुसार के छ भन्दा ज्याकेट बिक्री भयो, ज्याकेट चाहिँ किन बिक्री भयो र के कारणले गर्दा बिक्री भयो भनेर ड्रिल डाउन गर्ने चाहिँ के भयो, डायग्नोस्टिक भयो है। जस्तै यसमा हेर्नु त ज्याकेट बिक्री भयो, किन बिक्री भन्दा चिसो भयो, जाडो मौसम आयो त्यही भएर बिक्री भयो, अथवा बेलुकाको टाइम थियो त्यही भएर बिक्री भयो, बेलुका चिसो चिसो हुन्छ त्यही भएर बिक्री भयो भन्ने टाइपको भयो होइन। अब हेर्नु प्रिडिक्टिभ भनेको कस्तो भयो भन्दाखेरि पास्ट डेटालाई हेरेर आफूले प्रिडिक्ट गर्ने, अर्को वर्ष फाइदा हुन्छ कि घाटा हुन्छ त के हुन्छ भनेर के गर्ने, क्यालकुलेट गर्ने काम चाहिँ के भयो, प्रिडिक्टिभले गर्ने भयो है। अब पर्सपेक्टिभ भनेको कस्तो भन्दाखेरि एक्सन लिने, जुन आफ्नो प्रेडिक्ट गरेको छ नि त्यो प्रेडिक्ट वाइजले एक्सन लिने, फाइनल एक्सन लिने काम चाहिँ लास्ट स्टेजमा गरिन्छ नि त। सो त्यो काम चाहिँ त्यसले गर्छ। जस्तै यसमा तपाईँले अपोजिट पनि लिन पायो है। जस्तै तपाईँले अब जाडो महिना रेनकोट मगाउनु भयो, रेनकोटै बिक्री भएन, किन बिक्री भएन त नि भनेर ड्रिल डाउन गर्नुभयो भने र अनि अर्को वर्ष जाडो महिनामा स्टक घटाउनु भयो भने त्यो पनि के भयो, टाइप्स अफ एनालिस्टमै पर्ने भयो है। बुझ्नुभयो?
यो फोरकास्ट गर्नु त डाटा साइन्सले।
यो यस्तो हुन्छ, हामीले डाटा साइन्टिस्टले भन्छ नि, डेटा साइन्टिस्टले गर्छ भन्छ होइन, तर प्रिडिक्ट त गर्नु पऱ्यो नि त आफूले। जस्तै तपाईँको ग्राफ जुन हामीले ड्यासबोर्डहरू बनाउँछ नि, ड्यासबोर्ड बनाउने के गर्छौँ हामीले, ग्राफ त प्लट गर्छौँ नि त, ग्राफहरू त निकाल्छौँ नि त, त्यो ग्राफ कतिको कुन फेजमा बढेको छ भने त्यो काम चाहिँ हामीले गर्छौँ। जस्तै तपाईँ सेयर मार्केट भन्नुभयो भने सेयर मार्केटमा तपाईँको इन्डेक्सहरू हुन्छ नि त होइन, सो इन्डेक्स वाइज पनि प्रेडिक्ट गर्छ नि त, त्यो त डाटा साइन्टिस्टले गर्दैन, नर्मलले नै गरेर आउँछ है। त्यो वाइजको पर्सपेक्टिभमा चाहिँ यहाँ आएको है त्यो कुरा चाहिँ, बुझ्नुभयो? तपाईँले एउटा भनिहाल्नुभयो data analyst, data engineer, data साइन्टिस्टको difference थाहा छ? थाहा छ?
पाइपलाइनहरू अनि ब्याकएन्डको कामहरू गर्छ मैले।
हजुर।
अनि डाटा साइन्सले चाहिँ फोरकास्टिङहरू बेसिकली म्याथमेटिक्समा बढी फोकस हुन्छ।
इएमएल।
अनि डाटा एनालिस्टहरूले पास्ट डाटालाई फ्युचर हल्का प्रिडिक्ट गर्नलाई।
बुझ्नुभयो? जस्तै डेटा साइन्सको मेनली अझै एआइएमएल, म्याथमेटिक्स प्लस एआइएमएल फोकस हुन्छ है। अब हेर्नु है, इटिएल भन्ने वर्ड सुन्नुभएको छ? उहाँले भन्नुभयो नि जुन डेटा इन्जिनियरले अब धेरै काम गर्ने भनेको नेपालको कन्टेक्स्टमा इटिएल, इएलटी यिनीहरू नै हो है। अब यसमा हेर्नु है, यसमा दुईवटा वर्ड सुन्नुभएको छ होला, इटिएल, इएलटी सुन्नुभएको छ? इएलटी पनि सुन्नुभएको छ? इटिएलमा सुन्नुभएको छ तपाईँहरूले? होइन है, अहिलेसम्म बुझ्नुभयो नि तपाईँहरूले है। अब जस्तै हेरौँ है, अब इटिएल भनेको के हो भन्दाखेरि एक्सट्र्याक्ट, ट्रान्सफर्म अनि लोड। अब जस्तै यसमा सिम्पल इक्जाम्पल दिने हो भने होइन, नर्मल इक्जाम्पल कस्तो भन्दाखेरि तपाईँहरूले के गर्नुभयो, बारीमा जानुभयो, त्यहाँ फलफुल तरकारीहरू केही लगाएको हुन्छ, त्यहाँबाट टिप्नुभयो, फाइन। त्यो टिप्नुभयो, त्यो टिपेर के गर्नुभयो, तपाईँले फ्रिजमा राख्नुहुन्छ अथवा नर्मल बाहिर राख्नुहुन्छ, एक ठाउँमा राख्नुहुन्छ नि त है। त्यो राखेको ठाउँलाई के भयो, लोड भयो है। हेर्नु, एक्सट्र्याक्ट गर्यो बारीबाट, आफ्नो घरमा राखेर के गर्यो, लोड गर्यो है। अब लास्टमा पकाउनु त पऱ्यो नि त, त्यो काटकुट गरेर तपाईँले पकाउनुहुन्छ नि, त्यो के भयो, ट्रान्सफर्म भयो है। इएलटी त्यो चाहिँ हेर्नु है, यसमा इटिएल छ स्लाइडमा, म भन्दैछु है, इएलटी बुझ्नुभयो के भयो, बारीबाट टिप्यो, एक ठाउँमा लगेर राख्यो, आफ्नो घर फ्रिज जता भयो नि एक ठाउँमा राख्नुभयो, त्यसलाई पकाउने बेला काटेर पकाउनु भयो, त्यो के भयो, ट्रान्सफर्म भयो, इएलटी त्यहाँ भयो है। अब जस्तै इटिएल भनेको के भयो, त्यो जुन काटकुट गर्ने ठाउँ छ नि, काटकुट गर्न बिचमा राख्ने, लोड गर्ने काम चाहिँ लास्टमा गर्ने। जस्तै बारीबाट टिप्नुभयो, टिपेर के गर्नुभयो, काट्नुभयो, काटेर होइन म अहिले पकाउँदिनँ, म फ्रिजमा राख्छु अहिलेलाई भनेर फ्रिजमा राख्नुभयो, बुझ्नुभयो? त्यस्तो भयो। अब यसमा अब प्र्याक्टिकली जाऊँ है। जस्तै यसमा के हुन्छ भन्दाखेरि इटिएल भनेको कस्तो भन्दाखेरि अब प्र्याक्टिकली जाऊँ, यो त नर्मल सेन्समा भयो होइन। अब जस्तै कस्तो हुन्छ, एक ठाउँमा कुनै लेक हाउस हुन्छ, लेक हाउस अथवा कहीँ एउटा उसले क्लाइन्टले डेटा राखेको हुन्छ, त्यहाँबाट हामीले डेटा तान्छौँ र हामीले के गर्छौँ, ट्रान्सफर्म गर्छौँ। ट्रान्सफर्म पाइथनमा पनि गर्नु पायो, एसक्यूएलमा पनि गर्न पायो है, जुनमा पनि हुनसक्छ, निड बेसिसमा गर्नुपर्छ है। सो त्यसमा ट्रान्सफर्म गरेर त्यसबाट इन्साइट निकाल्नु, जस्तै त्यसमा कुनै कन्डिसन म्याच भएको हुनसक्छ, कुनै कन्डिसन म्याच नभएको हुनसक्छ, त्यो सबै बिजनेस रुल अनुसार हामीले कन्डिसनहरू सबै म्याच गराएर ट्रान्सफर्म गर्छौँ है। र लास्टमा लोड भनेको चाहिँ डेटा वेयर हाउसमा गएर लोड गर्छौँ है। अब म भन्छु है, डेटा लेक र डेटा वेयर हाउस कन्सेप्ट थाहा छ हजुरहरूलाई? थाहा होइन। अब म भन्छु है, त्यो डेटा लेक भनेको कस्तो भन्दाखेरि त्यहाँ जस्तो पनि डेटा हुन पायो, जस्तो पनि, जस्तै तपाईँ स्ट्रक्चर अनुसार जस्तो पनि डेटा हुन पायो कि कुनै एउटा बिजनेस रुलबाट रिफाइन भएर बसेको डेटै हुनुपर्छ भन्ने हुँदैन है डेटा लेकमा, बुझ्नुभयो? डेटा लेक हेर्नु है, डेटा लेक भनेको त्यो भयो। अब डेटा वेयर हाउस भन्ने के भन्छ भन्दाखेरि जुन हामीले बिजनेस रुल वाइज इटिएल अथवा इएलटी गरेर लास्टमा लोड गर्छौँ नि, इटिएल गरेर लोड गर्छौँ, त्यो लोड गर्ने ठाउँलाई चाहिँ के भन्छौँ, डेटा वेयर हाउस। त्यसमा चाहिँ हाम्रो बिजनेस रुल वाइज सबै कुरा स्ट्रक्चर गरेर राखेको हुन्छौँ हामीले डेटा, बुझ्नुभयो? बुझ्नुभयो होइन? जस्तै डेटा लेक र डेटा वेयर हाउसको कन्सेप्ट चाहिँ त्यो हो है। अब जस्तै हामीले मेनली कन्सेप्ट के छ भन्दाखेरि इटिएल चाहिँ नर्मल डेटाहरूलाई गर्ने, इएलटी चाहिँ बिग डेटाहरूलाई गर्ने भन्ने कन्सेप्ट चाहिँ बेसिक नर्मल क्याजुअल कन्सेप्ट चाहिँ है। यसमा ट्याक्कै बिग डेटा भन्ने कन्सेप्ट पनि आयो। बिग डेटा भन्ने सुन्नुभएको छ है? ट्याक्कै कन्सेप्ट आयो, म ट्याक्कै भन्नु मन लागिहाल्यो एउटा। किन के छ भन्दाखेरि बिग डेटा भन्ने कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि तपाईँको कसरी डिटरमाइन गर्ने बिग डेटा भन्ने हुन्छ कि मेन भनेको, जस्तै मेन भनेको कति साइजको छ, है, साइज कतिको छ, भोल्युम कतिको छ। अर्को भनेको भेलोसिटी कतिको रेन्जमा त्यो डेटा आउँछ। जस्तै तपाईँको के हुन्छ भन्दाखेरि कुनै डेटा मानौँ 10 जिबीको हुनसक्छ, जस्ट इक्जाम्पल है, 10 जिबीको हुनसक्छ। त्यो डेटाको नर्मल आउने भनेको कस्तो छ भन्दाखेरि बाई मन्थली आउँछ, 2 महिनामा एकचोटि डेटा आउँछ भने त्यसलाई बिग डेटा नमाने पनि हुन्छ हामीले है। जस्तै कुनै डेटा 10 जिबीको नै छ तर डेटा के हुन्छ रेगुलरली डे बाई डे बेसिसमा आउँछ डेटा भने त्यो के भयो बिग डेटा टाइपको ट्रिट गर्छ है, नर्मल कन्सेप्टमा है, नर्मल कन्सेप्टमा भनेको है, बुझ्नुभयो? बिग डेटाको अलिकति मैले जस्ट भनेको मात्र खास यसमा। अब हेर्नु है, अर्को टपिकमा जाऊँ हामी, एसक्युएल। एसक्युएल भनेको चाहिँ डेटाको लागि एउटा मुटु टाइपकै हो है, यो त जहाँबाट डेटा बाँच्छ मेन भनेको। जस्तै के हुन्छ भने एसक्युएल नजानिकन डेटामा आउन चाहिँ गाह्रै हुन्छ। बेसिक भनेको एसक्युएल हो मेन भनेको। जुन यो पाइथनहरू छ, पाइथनहरू भनेको एसक्युएल पछिको आउने पार्ट हो होइन। जस्तै कुनैले एसक्युएल युज गर्छ, कुनैले पाइथन युज गर्छ, तर पाइथनभित्र पनि एसक्युएल पनि युज गरेर आउँछ है। सो एसक्युएल चाहिँ हार्ट अफ the data नै हुन्छ यो चाहिँ। अब यसमा हेर्नु एसक्युएल भनेको के हो त नि भन्दाखेरि बेसिकमा एक ठाउँमा तपाईँले डेटा राख्नुभएको हुन्छ, त्यो डेटालाई तपाईँले आफै गएर खोतल्न आउनुभयो भने चाहिँ के हुन्छ, नर्मल्ली केही पनि केहीको पनि हेर्नु नलिकन जस्तै आफै खोतल्न आउनुभयो, ल एउटा डेटाबेसमा टेबल क्रिएट गर्नुभएको छ, रिलेसनल डेटाबेस, त्यो डेटाबेसमा तपाईँले अब म्यानुअली खोज्न थाल्नुभयो भने कति टाइम लाग्छ होला, धेरै टाइम लाग्छ नि होइन। सो तपाईँले एउटा पाथ प्रोभाइड गर्ने काम चाहिँ केले गर्छ, एसक्युएलले गर्छ। जस्तै क्याजुअल इक्जाम्पल दिने हो भने तपाईँ एउटा लाइब्रेरीमा जानुभयो, जुन लाइब्रेरी एकदम ठुलो छ, त्यहाँ तपाईँले थाहा हुँदैन। जस्तै एउटा तपाईँलाई हिस्ट्रीको बुक थाहा चाहिएको हुनसक्छ, तपाईँ हिस्ट्री बुक आफै खोज्न थाल्नुभयो भने त कहाँ हो कहाँ हो भुल्नुहुन्छ नि त। सो तपाईँले एउटा लाइब्रेरीको हेल्प लिनुभयो, मलाई यो हिस्ट्रीको बुक चाहियो भने उसले त्यहाँ लगेर तपाईँलाई राखिदिन्छ अनि उसले आफैले हेरिदिन्छ नि त। सो त्यो काम चाहिँ के भयो, एउटा एसक्युएलले गर्ने भयो हाम्रो डेटामा। एसक्युएल भनेको चाहिँ त्यो हो है, बुझ्नुभयो? यसलाई एसक्युएल पनि भन्छ अथवा सिक्वेल पनि भन्छ है, एसक्युएल अर सिक्वेल दुई तरिकाले प्रोनाउन्स गरिन्छ। सो यहाँसम्म केही छ कन्फ्युजन? केही छ कन्फ्युजन? छैन है। जस्तै यसमा बेसिक एसक्युएल र advance SQL हुन्छ, दुई थरीको हुन्छ होइन।
Excuse me,
बेसिक एसक्युएल भनेको कस्तो भयो भन्दाखेरि जस्तो तपाईँले पठाओको राइड छ होइन, पठाओको राइड छ, अब ब्याकएन्डमा एउटा डेटा इन्जिनियर के काम गर्यो भन्दाखेरि एक दिनमा काठमाडौँ भ्यालीमा कतिवटा राइड भयो भनेर टोटल काउन्ट मात्रै निकाल्यो भने त्यो के भयो, बेसिक एसक्युएल भयो है त्यो चाहिँ।
excuse me.
जस्तै अब तपाईँले काठमाडौँ भ्यालीमै अब अर्को त्यो डेटा इन्जिनियरले के खोज्यो भन्दाखेरि कुन चाहिँ राइडरको कति इन्कम भएको छ होइन, कुन चाहिँ राइडरको हाइएस्ट इन्कम भएको छ त्यो निकाल्न पऱ्यो भने उसले एडभान्स एसक्युएल युज गर्छ है। एडभान्स एसक्युएलमा चाहिँ सिटी, कमन टेबल एक्सप्रेसन अनि विन्डो फङ्सन तिनीहरू चाहिँ युज गर्छौँ है हामीले बेसिकमा। बुझ्नुभयो एडभान्स र बेसिकको है। अब हेर्नु डेटा मोडलिङ भनिन्छ है हाम्रो च्याप्टरमा।
फेरि भन्नु न है।
अर्को डेटा मोडलिङ भनेको कस्तो भन्दा modelling भनेको मोडलिङ वर्डमै आफै उस छ नि, राम्रो बनाउने काम।
Excuse me, excuse me,
जस्तै यसमा के भयो भन्दाखेरि तपाईँ एउटा भोजमा जानुहुन्छ अथवा आफूले भोज एउटा अर्गनाइज गर्नुहुन्छ, त्यो भोजमा के हुनसक्छ, भेज पनि हुनसक्छ मान्छे, नन भेज पनि हुनसक्छ, अथवा भेजमा पनि तपाईँ कोही मटन मात्र खाने
excuse me.
सर, हेलो सर, यहाँ एकजनाले सोध्दै हुनुहुन्छ क्वेसन।
हुनसक्छ, कोही फिस मात्र खाने। हेलो, ए
फेरि फेरि भनिदिनुहोस् न त।
कुन चाहिँ वाला पार्ट?
एसक्युएलको पछिको पार्टदेखि।
एसक्युएल पछिको पार्ट भन्नु, एडभान्स एसक्युएल र बेसिक एसक्युएल।
हजुर हजुर।
जस्तै यसमा के छ भन्दाखेरि अब बेसिक दुई पार्टबाट हामीले पढ्छौँ एसक्युएल चाहिँ होइन। अब एउटा बेसिक एसक्युएल र अर्को एडभान्स एसक्युएल छ। मैले त अनलाइनमा चाहिँ यादै नगरेको छु। जस्तै के छ भन्दाखेरि बेसिक एसक्युएलमा चाहिँ तपाईँको एउटा पठाओ राइड भइरहेको छ, पठाओ राइडमा चाहिँ काठमाडौँ भ्यालीमा कति राइड भयो टोटल भनेर निकाल्नुहुन्छ भने त्यो चाहिँ के भयो, नर्मल बेसिकमा जाने भयो है एउटा। अर्को भनेको एडभान्स एसक्युएल कस्तो भन्दाखेरि अब त्यो काठमाडौँ भ्यालीमा कुन चाहिँ राइडरले चाहिँ बढी इन्कम गर्यो भने निकाल्न पर्यो भने के भयो, एडभान्स एसक्युएलमा जाने भयो है। बुझ्नुभयो?
हजुर।
त्यो चाहिँ त्यसरी जाने भयो है। हाम्रो अनलाइनमा पनि हुँदैछ धेरै नै। एक्चुअली अनलाइनको नि इन्ट्रोडक्सन गरौँ न है बरु, अनलाइनको चाहिँ छुट्टै रहेछ। को को छुट्नु भएको थियो? को को जोइन गर्नुभएको छ यहाँबाट? कसैले जोइन गर्नुभएको छ तपाईँहरूमध्ये?
मैले।
हजुरले सञ्जीव श्रेष्ठबाटै जाऊँ न त इन्ट्रोडक्सन। मैले नाम प्रोनाउन्स त ठिक गरेँ नि है? के छ?
सन्क्षेप हो चाहिँ हो।
सन्क्षेप, सरी, ल सन्क्षेप, तपाईँकोबाट जाऊँ न त।
के भन्दै हुन्थ्यो?
इन्ट्रोडक्सन दिनु न त।
ए, सो लाइक बेसिकली चाहिँ I'm Sanchep Shrestha, I'm from Biratnagar.
हजुर।
BBA graduate हो and like I'm currently working at a education consultancy.
हजुर।
And just wanted to learn about data and all because म पनि एउटा फ्यामिली बिजनेस रन गर्छु, त्यही भएर।
हजुर, हुन्छ। अनि समितजी?
म चाहिँ यता मास्टर्स स्टुडेन्ट हो। पहिला म काम गरिरहेको थिएँ, अनि अहिले चाहिँ अलिकति करियर ट्रान्जिसनको क्रममा अलिक खाली भएको भएर अनि बिजनेस एनालिटिक्सतिर जोइन गरेँ।
हजुरले चाहिँ के पढ्नुभएको ब्याचलर, सोध्न मिल्छ?
ब्याचलर्स त कम्प्युटर साइन्सै पढेँ मैले।
साइन्स नै।
यता इआरपीतिर काम गरेँ कि मैले।
ए हजुर।
इआरपीतिर काम गरेर अनि अब चाहिँ डेटातिर सिफ्ट हुनु पऱ्यो भनेर।
ए हुन्छ। अनिस?
हजुर।
तपाईँको इन्ट्रोडक्सन जाऊँ न।
ए, मेरो नाम अनिस कुमार केसी हो। म चाहिँ अहिले एउटा बिजनेसमा काम गर्छु।
हजुर।
नेभिगेट कम्पनीमा म एज अ म्यानेजर काम गरिरहेको छु अहिले।
हजुर। भनेपछि डेटाकै रोलमा काम गरिरहनु भएको छ?
काइन्ड अफ ओभरअल हेर्छु, बट डेटा पनि चाहिन्छ भन्ने टाइपले।
हजुर।
त्यही भएर सिक्न आएको।
हुन्छ। सोनिया?
Good morning everyone. म चाहिँ सोनिया ऐरी। म चाहिँ मास्टर्स सकियो, अहिले चाहिँ बालुवाटार काठमाडौँमा बसिरहेको छु। मेरो चाहिँ भोट आइटीमा आफ्नै बिजनेस छ, त्यही भएर बिजनेसलाई केही हेल्प हुन्छ कि भनेर अहिले बिजनेस डेटा एनालिस्टको कोर्स चाहिँ जोइन गरिरहेको।
हुन्छ। हजुरले ब्याचलर कि कम्प्युटरमै पढ्नुभयो अथवा बिबिए?
मेरो चाहिँ एमएससी IT हो, सफ्टवेयर इन्जिनियरिङमा।
ए हस्, हुन्छ। सागर?
हजुर, मर्निङ सर।
मर्निङ।
म सागर पौडेल भएँ। मेरो बसाइ चाहिँ अहिले किर्तिपुरमा छ। मैले बिबिए गरेको हो। ब्याङ्कमा काम गर्थेँ, अहिले चाहिँ म खाली नै छु। केही नयाँ कुरा सिकौँ भनेर मात्रै नै हो।
हस्, हुन्छ, thank you. आभास? ए भइसक्यो। मनिष? ए ल फाइन।
सर, हजुरको नि भनिदिनु न अलिकति, म त मिस गरेँ।
ए छुट्टै थिएँ। मेरो चाहिँ सवार खनाल। मेरो डेटामा काम गर्न सुरु गरेको चाहिँ 4+ इयर्स भइसक्यो। सो मैले अहिले करेन्टली चाहिँ बिसक्राफ्टमा एज अ डेटा इन्जिनियर काम गरिरहेको छु। त्यहाँभन्दा पहिला चाहिँ ग्रोबाई डेटा अनि सेदार गेट अनि त्यसपछि बिसक्राफ्ट, यसरी आएको छ मेरो करियर चाहिँ। सो 4+ इयर्स भइसक्यो मैले चाहिँ, र मैले चाहिँ कम्प्युटर इन्जिनियरिङ पढेको हो। सो त्यही छ मेरो साइडबाट। अहिले भर्खर को हुनु जोइन हुनुभएको? आशिष गुप्ता भन्ने हो?
हजुर सर।
हजुर, हजुरको के गर्दै, के अरे, के पढ्नु भएको र के गर्दै हुनुहुन्छ त्यो भनिदिनु न है।
मैले चाहिँ बिबिए गरे हो है।
हजुर।
मेरो सकेको चाहिँ अहिले 6 मन्थ्स भयो।
हजुर।
2025 पास आउट हो। अनि अहिले चाहिँ म यो के भन्छ, मास्टर्सको लागि एप्लाई गरिरहेको हो बिजनेस एनालिटिक्सको लागि। सो मैले यो कोर्स चाहिँ गर्न लागेको।
हस्, हुन्छ। हस्, thank you everyone. यो अहिलेसम्म केही छ छुटेको? अनलाइनमा केही थियो? कति बेलाबाट जोइन हुनुभयो? केही छ छुटेको भने भन्नु है। केही छ? आशिष भर्खरै जोइन भएको हो कि जस्तो लाग्थ्यो कि अगाडि नै जोइन भएर डिस्कनेक्ट भएको कि कस्तो?
होइन, म अहिले भर्खर जोइन भएको। म चाहिँ आज ढिलो उठेँ, आज चाहिँ ढिलो उठेँ कि त्यसैले।
भर्खर केही भएन, फाइन। यो पार्ट क्याच गरेको सबैजनाले, यो टाइप्स अफ एनालिस्ट अनलाइनमा भएको जो जो हुनुहुन्छ नि? अनिस ओके, समित ओके, त्यो बाहेक अरूले चाहिँ मिस गर्नुभयो भने चाहिँ सञ्जीव?
हजुर, सबै क्याच गरिसकेको हो।
क्याच गरिसक्नु, ल हुन्छ है त, फाइन। त्यसो भने म त्यसो यताबाट जान्छु, डेटा मोडलिङबाटै कन्टिन्यू गरेँ म। त्यसो भने अब डेटा मोडलिङ भनेको कस्तो भन्दाखेरि वर्ड नै छ मोडलिङ है, जुन चाहिँ राम्रो बनाउने। अघि हामी भन्दै थियौँ, इक्जाम्पलमा जाँदै थियौँ है। जस्तो तपाईँले कुनै एउटा भोज अर्गनाइज गर्नुभयो, त्यो भोजमा के हुनसक्छ भन्दाखेरि मान्छे कोही भेज हुनसक्छ, कोही नन भेज हुनसक्छ, र कोही भेज अनि माछा खाने मात्रै हुनसक्छ, कोही खसीको मासु मात्रै खाने हुनसक्छ नि त। सो त्यो वाइज चाहिँ तपाईँले के गर्नुभयो भने सेग्रिगेट गर्नुभयो भने चाहिँ के भन्छ त्यसलाई नर्मल्ली मोडलिङ भन्छ है। बेसिक कन्सेप्ट है, हामी यो अर्को मेजर कन्सेप्ट चाहिँ हामी इनर दिसले कोर्स नै जान्छ पछि। जस्तै यसमा मेन भनेको तपाईँको तिन तरिकाले गर्न मिल्छ खास, कन्सेप्चुअल, लोजिकल अनि फिजिकल हो खास। टेक्निकल वाइज जाने भने मोडलिङ। कन्सेप्चुअल भनेको कस्तो हुन्छ भन्दाखेरि स्टेक होल्डर हुन्छ नि, स्टेक होल्डरले नै मलाई यो यो चाहिन्छ, मलाई यस्तो यस्तो डेटाबेस चाहियो होइन, यस्तो यस्तो खालको डिजाइन चाहियो भनेर जो उसले बिजनेस आफ्नो रोल वाइज दिन्छ नि, त्यसलाई के भन्छ, कन्सेप्चुअल भन्छ है। अर्को लोजिकल भनेको कस्तो भन्दाखेरि जस्तै तपाईँले एउटा बिजनेसले कस्तो दिन्छ भन्दाखेरि उसले कपडाकोमा ज्याकेट पनि बेचेको हुनसक्छ, रेनकोट पनि बेचेको हुनसक्छ, जुत्ताहरू जे पनि बेचेको हुनसक्छ नि त। उसले के हुनसक्छ भन्दाखेरि लोजिकलमा हामीले के गर्नु पऱ्यो डिजाइन भन्दाखेरि दुईवटा टेबलहरूको रिलेसनसिप डिटरमाइन गर्ने होइन, अथवा one to many, many to one, त्यस्तो केसहरू डिटरमाइन गर्ने लोजिकल कन्सेप्टहरू जुन जुन हुन्छ नि हामीले इम्प्लिमेन्ट गर्नुपर्ने डेटाबेसमा, त्यो कन्सेप्ट चाहिँ हामीले के गर्छौँ, लोजिकल मोडलिङमा इम्प्लिमेन्ट गर्छौँ है। अर्को भनेको फिजिकल मोडलिङ। फिजिकल मोडलिङ भनेको जुन तपाईँले कन्सेप्चुअलमा डिस्कस गर्नुभएको र यतापट्टि लोजिकलमा गएर आफ्नो मेन्टेन गर्नुभएको हुन्छ नि एउटा इआर डायग्राम टाइपको, त्यसलाई चाहिँ के गर्ने, फिजिकली इम्प्लिमेन्ट गर्ने है। त्यसलाई त्यो पार्टमा चाहिँ हामीले के गर्छौँ, फिजिकल मोडलिङतिर जान्छौँ है। सो के भयो, तिनवटा टाइपको हुन्छ, कन्सेप्चुअल, लोजिकल अनि फिजिकल मोडलिङ, तिन तरिकाको हुन्छ है। यो हामी कोर्समा अझै ड्रिल डाउन गर्छौँ यसलाई चाहिँ। सो अर्को भनेको क्लाउड प्लेटफर्म छ है। अहिले त सबले सुन्नुभएको होला क्लाउड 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 होइन, जे पनि क्लाउडमा गर्ने। यसो जेडी हेर्नुहुन्छ, जब डिस्क्रिप्सन है, जेडी हेर्नुहुन्छ, त्यसमा पनि के अरे एक्सपर्ट इन क्लाउड अथवा मिनिमम वान क्लाउड युज गरेको मान्छे भनेर खोजिरहेको हुन्छ नि म्याक्सिमम् होइन जेडीमा पनि। So why to use cloud. अब अर्को दुई थरीको हुन्छ नि, एउटा क्लाउड र अनप्रिमिस भन्ने हुन्छ। अनप्रिमिस भन्ने सुन्नुभएको छ? अनप्रिमिस भनेको कस्तो भन्दाखेरि आफ्नै सिस्टमलाई सर्भर मान्ने अथवा एउटा कुनै सिस्टम आफूले बनाउनु भएको छ त्यसलाई सर्भर मानेर काम गर्ने, त्यो डेटा क्लाउडमा पनि नराख्ने, आफ्नै ठाउँमा राख्ने। जस्तै आफ्नै ठाउँमा राख्नेलाई के भन्छ, अनप्रिमिस भन्छ है। जस्तै तपाईँको नेपालको कन्टेक्समा हेर्ने हो भने जुन यो सरकारी कामहरू हुन्छ नि, सरकारी अफिसहरू छ नि, सरकारी अफिसहरूको डेटा चाहिँ क्लाउडमा हुँदैन है म्याक्सिमम्, त्यो अनप्रिमिसमै हालेको हुन्छ उनीहरूले, किनकि डाटा सेक्युरिटी रिजन भनेर उनीहरूले अनप्रिममै राखेको हुन्छ म्याक्सिमम्। तपाईँ अब कहिले गभर्मेन्टमा यसो काम गर्न जानुभयो के गर्नु, उनीहरूले के भन्छ, क्लाउडको हामीलाई एक्सेस दिन मिल्दैन, अनप्रिममै गर्नु जे गर्ने हो भन्छ कि सिधै अनप्रिममा। त्यही पनि अझै म्याक्सिमम् के हुन्छ भन्दाखेरि ओपन सोर्स हुन्छ नि, ओपन सोर्सहरू चाहिँ युज गर्न लगाउँछ है अझै मेनली चाहिँ। सो त्यो हुन्छ। अब क्लाउडमा मेन हाम्रो फेमस भनेको त गुगल, एमाजोन, माइक्रोसफ्ट भयो होइन। सो तपाईँको यस्तो हुन्छ, यसमा तपाईँले तिनटै जान्नुपर्छ, तिनटै जानेको हुनुपर्छ भन्ने चाहिँ हुँदैन। जस्तै एउटा कुनै सिक्नुभयो भने त्यसको जुन आर्किटेक्चर लेभलमा हुन्छ नि, जस्तै कसरी काम गरेको हो, के गरिरहेको छु मैले, के अब यो मैले गर्छु यसपछि के हुन्छ त नि भनेर त्यो आर्किटेक्ट लेभलमा चाहिँ अलिक थाहा चाहिँ हुनु पऱ्यो, एउटा जुनसुकै युज गरे पनि। र यसमा के छ भन्दाखेरि एमाजोनको चाहिँ सरी एउटा क्रेडिट जुन हाम्रो डलर कार्ड छ नि, डलर कार्डमा एउटा आइडी युज गऱ्यो भने 1 इयरको दिन्छ क्या हो, सर्टेन डलर उसले क्रेडिट पनि गरिदिन्छ, प्लस 1 इयर फ्री दिन्छ यसमा चाहिँ। र माइक्रोसफ्टको भनेको चाहिँ एजर हो। एजरमा चाहिँ कस्तो छ भन्दाखेरि 1 इयरको फ्री सब्सक्रिप्सन चाहिँ दिन्छ स्टुडेन्ट आइडीमा, तर स्टुडेन्ट आइडी नै कस्तो गर्छ उसले भन्दाखेरि एजरले कुनै कलेजको एक्सेप्ट गर्छ, कुनै कलेजको एक्सेप्ट गर्दैन कि। सो एकचोटि तपाईँहरूसँग if student ID अझसम्म एक्जिस्ट छ भने चाहिँ एकचोटि ट्राई गर्दा चाहिँ हुन्छ एजरको फ्री एकाउन्ट बनाउनु स्टुडेन्ट आइडी। सो कुनै कलेजको क्याच गर्छ, कुनै कलेजको पनि क्याच गर्दैन, त्यो चाहिँ एकचोटि हेर्नु। सो यो चाहिँ बनाउन मिल्छ एजरको चाहिँ, र गुगलको चाहिँ पे नै गर्नुपर्ने हुन्छ नर्मल्ली। सो यो दुई तरिकाले युज गर्नु मिल्छ, र जुन युज गर्नुहुन्छ त्यसलाई चाहिँ राम्रोसँग युज गर्नु है। जस्तै युज गर्नु भने जस्तै के मैले के गरिरहेको छु आर्किटेक्ट लेभलमा के भइरहेको छ ब्याकएन्डमा, त्यो चाहिँ थाहा पाउनु पऱ्यो कि, किनकि तपाईँलाई तिनटै इन्डिभिजुअली युज गरेर त सम्भव छैन नि त, एउटा राम्रोसँग बुझेपछि हुन्छ। अर्को भनेको क्लाउड भनेको के हो त भन्दाखेरि जस्तै तपाईँले एउटा मैले पठाएको इक्जाम्पल दिएँ, तपाईँ कहीँ जानु पऱ्यो भने अब ल तपाईँ कहीँ जानु पऱ्यो, तपाईँको साधन छैन, कार छैन भने अब तपाईँले के भन्छ, कार अर्डर गर्नुहुन्छ, त्यहाँ रिक्वेस्ट गर्नुहुन्छ, एक्सेप्ट गरेपछि आउँछ नि। त्यो भनेको के भयो, तपाईँले रिक्वेस्ट एक्सेप्ट रिक्वेस्ट गर्नुभयो, रिक्वेस्टबाट एक्सेप्ट भएर सर्भिस आयो, सर्भिस युज गरिसकेपछि तपाईँलाई त मतलब छ त छैन नि, न तपाईँले किनेर राख्नुभएको, न आफ्नो ठाउँमा अकुपाइड हुने भयो, केही हुने भएन नि त। त्यो टाइपले चाहिँ के भयो, क्लाउड सर्भिस हुन्छ। त्यस्तो टाइपले चाहिँ होइन क्लाउड जुन एकचोटि युज गरेपछि तपाईँले त्यसलाई आफूले किनेर राख्न चाहिँ परेन पर्सनल्ली, त्यस्तो लागि चाहिँ के भयो, क्लाउडमा भयो। जस्तै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एउटा म जस्तै यसमा तपाईँले कुनै ठाउँमा डेटा राख्नुभयो, त्यो डेटा राखिसकेपछि त्यसलाई डेटा लेक भन्छ भन्थेँ नि त मैले अघि होइन। डेटा राख्नुभयो, त्यो डेटा राखेको तपाईँले किनेको त होइन नि त, तपाईँले स्टोर डाइरेक्ट किनेर उस गरेको त होइन। तपाईँले के भन्नु, यसमा यसको सर्भिस छ, यो यसको सर्भिस छ, यसको सर्भिसमा के गर्नुभयो तपाईँले लगेर डेटा राख्नुभयो है। यो चाहिँ मेरो आफ्नै एकाउन्ट हो खास होइन। सो तपाईँले अब यो के गर्यो, यो के भयो, यो डेटा लेक भन्नुभयो। जस्तै यसमा के भयो भने त, यो मैले एजरको एउटा इक्जाम्पल दिएको है। यसमा के गर्नुहोस्, तपाईँले डेटा ल्याएर राख्नुहुन्छ, स्टोर गर्नुहुन्छ होइन। स्टोर गरेर तपाईँले यो कुनै फिजिकल्ली किन्नुभएको छैन नि त, मलाई यति सर्भर चाहियो भने फिजिकल स्टोर त गर्नुभएको छैन नि त। सो यस्तो टाइपले के भयो, हामीले क्लाउडमा लान्छ है। जस्तै यो नि मैले स्टुडेन्ट आइडीबाटै ट्राई गरेँ खास होइन यो। सो कुनैले चाहिँ एक्सेप्ट गर्छ, कुनैले चाहिँ एक्सेप्ट गर्दैन। सो एकचोटि त्यो चाहिँ हेर्नु होला है त। सो यस्तो हुन्छ यो चाहिँ। र अर्को भनेको सर्भरलेस भन्ने छ एउटा। सर्भरलेस भन्ने कतिको सुन्नुभएको छ, कसैले सुन्नुभएको छैन है। सर्भरलेस भनेको नि कस्तो हुन्छ भन्दाखेरि त्यो नि तपाईँले किन्ने होइन, जस्तै तपाईँले कति कोरको अथवा कति ऱ्याम कति जिबीको के सर्भिस युज गर्नुहुन्छ त्यो बाहेक के हो भने तपाईँले पे गर्ने हो कि। सर्भरलेस भन्ने पनि सिमिलर टाइप नै हुन्छ, वर्ड चाहिँ डिफ्रेन्ट हो तर काम चाहिँ सिमिलर सिमिलर हुन्छ। जस्ट जुन सर्भिस युज गर्यो त्यो सर्भिस वाइजको के गर्ने, पे गर्ने हो है। सर्भरलेस भन्ने अहिले चाहिँ एकदम हाइपमै आएको छ यो सर्भरलेस भन्ने चाहिँ। केही कन्फ्युजन छ अहिलेसम्म अनलाइनमा हुनुभएको अथवा यता फिजिकल एटेन्ड गर्नुभएको कसैमा?
छैन अहिले।
छैन है। ओके, let's move अर्कोतिर जाउँ त। अब हेर्नु है, मेन भनेको जुन बिजनेस डेटा एनालिस्टमा मेन भनेको भिजुअलाइजेसनतिर जान्छ है। जस्तो तपाईँले डेटा राख्नुभयो, डेटाबाट एनालाइसिस गर्नुभयो, क्वेरी हान्नुभयो, ट्रान्सफर्मेसन गर्नुभयो, जेसुकै गर्नुभयो, तर तपाईँले त्यो कुरा लास्टमा तपाईँको आफ्नो स्टेक होल्डरलाई अथवा सिइओ जोसुकै होस् उसलाई बुझाउन सक्नु भएन भने त के काम त होइन। त्यो डेटा तपाईँले त्यत्रो ट्रान्सफर्म गरेको त काम लागेन नि त। सो त्यसको लागि चाहिँ हामीले भिजुअलाइजेसन चाहिँ गर्नै पर्ने हुन्छ है। सो हाम्रो मेन भिजुअलाइजेसन चाहिँ हामीले पावर बिआई अथवा टेब्लुमा युज गर्न मिल्छ होइन। हामीले अब कुन चाहिँ फ्लेक्सिबल छ त्यो चाहिँ हेर्छौँ। जस्तै पावर बिआईको डेस्कटप भर्सन चाहिँ तपाईँको फ्री नै छ खास, र यसमा पनि लिमिटेसन छ है, सर्टेन कुराहरू चाहिँ गर्न मिल्दैन डेस्कटप भर्सनमा पनि पावर बिआईको। सो यो चाहिँ हामी ड्रिल डाउन गर्दै जान्छौँ, कुन कति चाहिँ युज गर्न सकिन्छ त्यतिसम्म चाहिँ हामी युज गर्छौँ होइन। सो यो छ भिजुअलाइजेसनहरूको जुन तपाईँको पाइ चार्ट, ग्यान चार्ट, अनि त्यसपछि यो लाइन प्लट तिनीहरू छ नि, त्यस्तो टाइपको भिजुअलाइजेसन चाहिँ हामीले क्रिएट गर्छौँ कुनै एउटा डेटा लिएर, डेटा सेटहरू क्रिएट गरेर त्यसको वाइज। अनि अर्को भनेको हेर्नु है, इडिए एक्सप्लोरेटरी डेटा एनालाइसिस होइन। अब अर्को भनेको कस्तो भन्दाखेरि यो तपाईँको जुन डेटा कलेक्ट गर्नुभएको छ नि, जस्तै तपाईँ स्टेक होल्डरबाट डेटा आउँछ, स्टेक होल्डरबाट आएको डेटा त सबै त फाइन हुँदैन नि त, सर्टेन कुराहरू मिस भएको हुनसक्छ, तपाईँलाई चाहिने कुराहरू पनि सर्टेन कुराहरू ओभर हुनसक्छ, चाहिने भन्दा नि बढी हुनसक्छ नि त होइन। सो त्यस्तो कन्डिसनहरू चेक गर्नको लागि चाहिँ हामीले के गर्छौँ, इडिए गर्छौँ है। तपाईँ अब काम सुरु गर्नुभन्दा अगाडि त्यो डेटा सर्भिसले हेर्न पऱ्यो नि त, मजाले चाहिने कुरा छ कि छैन। अब जस्तै काम गर्दै गयो, बिचमा गएर चाहिने कुरा नै मिसिङ रहेछ भने त त्यो त मिस भयो नि त हामीलाई। सो अब जस्तै इक्जाम्पल होइन, तपाईँले अब कुनै एउटा पसलको एनालाइसिस गरिरहनु भएको छ भने पसलको एनालाइसिस गरिरहनु भयो, त्यसमा प्राइस नै मिसिङ छ भने त्यो त हाम्रो भ्यालिड भएन नि त। सो त्यस्तो कुराहरू चाहिँ हामीले हेर्नु पऱ्यो है। अब चाहिँ इक्जाम्पलमा हेर्ने भने तपाईँले सेकेन्ड ह्यान्ड बाइक किन्न जाने बेलामा तपाईँको इन्जिन कतिचोटि पल्टेको छ कि छैन, के छ कसो छ बाइक सबै चेक गर्नुहुन्छ नि त details. So example casual example चाहिँ त्यो छ है इडिएमा। र अर्को भनेको केपिआई भन्छ है, की पर्फर्मेन्स इन्डिकेटर। अब तपाईँले गर्नुभएको कामले चाहिँ कतिको इम्प्याक्ट पार्यो, कतिको के इम्प्याक्ट पर्यो र कस्तो भयो त नि फाइनलमा भने पर्फर्मेन्स कस्तो भयो त्यो डिटरमाइन गर्ने चाहिँ के भयो, केपिआईले डिटरमाइन गर्छ है लास्टमा चाहिँ। खास तपाईँले इडिए गरेर सबै ट्रान्सफर्म गरेर सबै काम निकाल्नुभयो, ड्यासबोर्डमा सबै निकाल्नुभयो, लास्टमा गरेको कामले के भयो त फाइदा होइन, पर्फर्मेन्स कतिको इन्हान्स भयो कि के भयो त्यो डिटरमाइन गर्ने काम चाहिँ के गर्छ हाम्रो केपिआईले गर्छ है। अब एबी टेस्टिङ भनेको तपाईँले गरेको टेस्ट काम चाहिँ कतिको फ्लेक्सिबल छ कि छैन, कतिको फाइन छ कि छैन भन्ने काम चाहिँ के भयो एबिए टेस्टिङले गर्छ है।
टेस्टिङ भनेको नर्मल टेस्टिङ मात्र हुन्छ होइन। सो यो नर्मल टेस्टिङ हो। यो अब फोरकास्टिङ भनेर, यो फोरकास्टिङ भनेको पास्ट हिस्ट्रीलाई हेरेर हामीले के गर्ने, डिटरमाइन गर्ने। जस्तै तपाईँको अब अर्को जस्तै अब यस्तो हुन्छ नि यसमा, अहिले मैले सुरुमा इक्जाम्पल दिएँ नि, जुन टाइप्स अफ एनालिस्टमा गएर तपाईँले व्यापार गर्नुभयो, व्यापार गर्ने बेला अब अर्को वर्ष के हुन्छ, यो वर्ष त ल फाइदा भयो अथवा घाटा भयो, अर्को वर्ष के हुनसक्छ त नि भनेर प्रेडिक्ट गर्ने कि होइन। त्यो वाइज चाहिँ टाइपको के भयो, फोरकास्ट र प्रिडिक्सनमा जान्छ है हाम्रो चाहिँ। अर्को लास्टमा चाहिँ हाम्रो बिल्डिङ ड्यासबोर्ड जुन मैले अघि नै भनिसकेँ, भिजुअलाइजेसन पार्टमै आउँछ। र फाइनल प्रोजेक्ट चाहिँ हाम्रो छ। मैले बिचबिचमा चाहिँ तपाईँहरूलाई एसाइनमेन्टहरू चाहिँ दिइरहेको हुन्छु होइन, एसाइनमेन्ट दिइरहेको हुन्छु, तर त्यो एसाइनमेन्ट पनि गर्नु। अनि त्यसपछि एउटा सिम्पल टाइपको प्रोजेक्टहरू पनि दिइरहेको हुन्छु बिचबिचमा, कुन कुन फ्लेक्सिबल छ हेर्दै, र त्यो वाइज पनि हामीले गर्छौँ। र लास्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ओभरअल फाइनल प्रोजेक्ट नै गर्छौँ, जुन इन्डिभिजुअल नै हुँदै जान्छ त्यो चाहिँ होइन। सकेसम्म इन्डिभिजुअल गर्न खोज्छौँ हामी, किनकि तपाईँहरूले लास्टमा पाउने सर्टिफिकेसन यताउता सबै भनेको त खास त्यही फाइनल प्रोजेक्ट वाइज नै हो नि त। क्लास कतिको एटेन्ड गर्नुभयो र फाइनल प्रोजेक्ट कतिको के गर्नुभयो भन्ने वाइज नै जान्छ नि त। सो लास्टमा चाहिँ हामी फाइनल प्रोजेक्ट गर्छौँ। र यहाँसम्म यो पार्टमा के छ कन्फ्युजन? आशिष पछि जोइन भएको है यसमा, यो एकचोटि यो हेर त एकचोटि केही छ यसमा?
हजुर सर, म चाहिँ अहिले होइन यो जुन मेरो 34 मिनट्स छुटेछ नि, म त्यो चाहिँ अहिले उता हेरौँला कि, त्यसैले।
रेकर्डिङमा हस् हुन्छ,
हजुर।
यो आजको यो अहिलेको यो इन्ट्रोडक्सनसम्म चाहिँ केही छ कन्फ्युजन, केही छ तपाईँलाई क्युरियोसिटी लाग्यो के हुनसक्छ त नि, कस्तो होला के होला भन्ने क्युरियोसिटी केही छ? हजुर, मेन भनेको ओएलटिपी र ओएलएपी र ओएलटिपी बुझेछ, थाहा छ? छैन? म यहाँ पखाइ यहाँ tin tin tin. Online transaction processing र अनलाइन एनालिटिकल प्रोसेसिङ होइन। यसमा के हुन्छ भन्दाखेरि डेटाबेस जुन हुन्छ नि, डेटाबेसमा हाम्रो जुन डे टु डे ट्रान्जेक्सनमा काम गर्नुपर्ने हुन्छ नि, त्यो काम चाहिँ हामीले के गर्छौँ, डेटाबेसमा राख्छौँ है। त्यो भनेको के हो, ओएलटीमा मेनली फोकस हुने भयो होइन। अब डेटा वेयर हाउस भनेको कस्तो भन्दाखेरि चङ्क डेटा हुन्छ। अहिले मैले भने नि त कति फ्रिक्वेन्सीमा आउँछ र कति टाइममा आउँछ, कति साइजको डेटा आउँछ, चङ्क साइजमा आउँछ, एकैचोटि आएर राख्छ र त्यसलाई चाहिँ हामीले डेली प्रोसेस गरेर राख्नु पर्दैन कि। सो एउटा सर्टेन टाइममा प्रोसेस गरे हुन्छ नि त। सो त्यो टाइपको डिफ्रेन्समा जान्छ है। यो चाहिँ ओएलएपी र ओएलटिपी चाहिँ बेसिक चाहिँ बुझ्दा राम्रो। ओएलएपी भनेको ओएलटिपी भनेको के हो र ओएलएपी भनेको के हो भन्ने कुरा चाहिँ है। अनलाइन ट्रान्जेक्सनल प्रोसेसिङ र अनलाइन एनालिटिकल प्रोसेसिङ है। केही छ यसमा? अहिलेसम्म कन्फ्युजन केही छ यसमा? त्यसो भने यस्तो एउटा काम गरौँ न, अहिलेसम्म कन्फ्युजन छैन भने पोस्टग्रेस इन्स्टल गर्नु सबैजनाले होइन। अनि अर्को भनेको डिबिएबर पनि इन्स्टल गर्नु न है।
के भन्नुभएको?
भन्ने म यहाँ लेखिदिन्छु है त, म साइड उसमा पठाइदिन्छु। च्याटमै पठाइदिन्छु है त। यो दुइटा चाहिँ इन्स्टल गर्नु न है। इन्स्टल गर्दाखेरि केही इस्यु आयो भन्नु है। डिबिएबर कम्युनिटी नै इन्स्टल गर्नु है।
सर डेटा ग्रिप छ मेरोमा, डिबिबर नहाल्दा होला नि है?
डेटा ग्रिप हुन्छ यदि तपाईँ त्यसमा फ्लेक्सिबल हुनुहुन्छ भने, नभए सजिलो चाहिँ डिबिएबर हुन्छ कि अझै मेनली।
ए हुन्छ।
राख्ने गर्नु। पहिला पोस्टग्रेस इन्स्टल गर्नु है, डिबिएबर भन्दा पहिला पोस्टग्रेस इन्स्टल गर्नु है।
पोस्टग्रेस भनेको चाहिँ तपाईँको जुन एसक्युएल लेख्ने हुन्छ नि, एसक्युएलको जुन ब्याकएन्ड हुन्छ त्यो हो। डिबेबर भनेको त्यसलाई रन गराउने एउटा टुल हो कि, पोस्टग्रेसलाई रन गराउने डिबेबर चाहिँ है।
त्यो पनि देखाइदिनु न एकचोटि, के हो त्यो?
हजुर?
त्यो पनि देखाइदिनु न है।
कुन चाहिँ वाला, पोस्टग्रेसको?
पोस्टग्रेसको।
अँ, यहीँ छ अहिले। हजुर, वाइफाई गर्नुभएको छैन, सोच्नै पर्छ थप्ने। हजुर, अनलाइनमा के हुँदैछ, के छ कन्फ्युजन इन्स्टल गर्दाखेरि? लेटेस्ट भर्सन नै इन्स्टल गर्नु। 5432 आफै आउँछ।
अलरेडी इन्स्टल गरिसकेको। पोस्टग्रेस चाहिँ अलरेडी इन्स्टल।
त्यो पिजिएडमिन 4बाट पनि युज गर्न चाहिँ मिल्छ होइन, यो आफ्नो चाहिँ यसबाट पनि चलाउन चाहिँ मिल्छ पिजिएडमिन 4बाट नि। तर यो के हुन्छ इस्यु भन्दाखेरि यसको चाहिँ तपाईँको जब लार्ज क्वेरी रन गर्नुहुन्छ नि, बेला बेला ह्याङ भइन्छ कि, व्हाइट ब्याकग्राउन्ड आएर बसिदिन्छ कि यसको चाहिँ पिजिएडमिनको चाहिँ। त्यही भएर डिबेबर राख्नु कि। अनलाइनमा केही छ कन्फ्युजन भने भन्नु है।
सर।
हजुर।
यो पोस्टग्रे इन्स्टल गरिसकेपछि एउटा फेरि यो स्ट्याक बिल्डर भन्ने पनि इन्स्टल गर्नुपर्ने हो?
कुन चाहिँ वाला?
यो पोस्टग्रे इन्स्टल गरिसकेपछि स्ट्याक बिल्डर भनेर पनि गर्नुपर्ने भनेर आएको छ कि यहाँ।
हुन्छ, एकचोटि गरिदिनु न, त्यो पनि इस्यु चाहिँ हुँदैन।
ए ल।
त्यो सम्झि ए साँच्चै मैले त्यो पासवर्ड चाहिँ सम्झिनु है। जुन पोस्टग्रेसको तपाईँले पासवर्ड राख्नुहुन्छ नि, त्यो।
त्यो चाहिँ रिमेम्बर गर्नु है।
त्यसरी पछि
इन्स्टल नै छैन।
पोर्ट नम्बर भन्नुहुन्छ?
5432 आउँछ होला कि यो तपाईँ इन्स्टल भन्नु चाहियो भने त यही खासै छैन। क्लिक गर्नुपर्ने त त्यही गर्दैछ।
सबैलाई।
अब यही ल्यापटप युज गर्नु। MySQL, Postgres, MySQL अनि Oracle। हुन्छ, त्यो पोस्टग्रेस युज गर्छ कि। जस्तै यसमा हाम्रो एसक्युएलको टाइप पनि डिफ्रेन्ट डिफ्रेन्ट छ है। सिन्ट्याक्स त सिमिलर सिमिलर नै हुन्छ। जस्ट कुनैले कुनै फिचर एक्सेप्ट गर्छ, कुनैले कुनै फिचर एक्सेप्ट गर्दैन, त्यो टाइपको हो। र यसमा हामीले पोस्टग्रेस चाहिँ युज गर्ने हो है। जस्तै यसमा माइसिकल पनि हुनसक्छ, एमएससिकल पनि हुनसक्छ, ओराकलको पनि हुनसक्छ, जे पनि हुनसक्छ। हामीले चाहिँ के गर्छौँ, पोस्टग्रेसको युज गर्छौँ है। त्यही भएर हामीले पोस्टग्रेस इन्स्टल गर्नु लगाएको।
Excuse me.
हजुर, कसले बोलाएको?
यो पोर्ट्स नम्बर भनेर चाहिँ यो चाहिँ के हो?
पोर्ट नम्बर कुन चाहिँ पोर्टमा चाहिँ रन गर्ने भन्ने हो पोस्टग्रेस। त्यो 5432 आयो डिफल्टमा।
हजुर, 5432 आएछ।
त्यही रन त्यसै
त्यसैमा गर्नु।
हजुर।
यो त्यसपछि एडभान्स अप्सनमा डिफल्टमा राख्ने हो?
अँ, डिफल्टमै।
सबैजनाको इन्स्टल भइसकेपछि भन्नु है। एक्सेलहरू सेटअप
मेरो माइक्रोसफ्ट
टिम्स छैन? टिम्स इन्स्टल गर।
त्यो।
तिमीहरूले टिम्स इन्स्टल गरेको छ भने तिम्रो ब्याङ्कमा यहाँ तिमी आउँछ। प्लान गर्नु। म चाहिँ एक्सेलहरू छैन। तिमीले मास्टर्स पढ्नु, मास्टर्स पढ्नु अनलाइन म्याक्सिमम् म्यानेजमेन्ट मात्रै छ। तिमीले एकजना, त्यहाँ एकजना लिन्छ। स्याम्पल डेटा, तिमीलाई स्याम्पल डेटा हेर्नु नि नभए म राखिदिएँ।
नो।
टिभीको पनि त्यो।
के के यो हटाइदिएको छ।
यो कनेक्ट गर्नु चाहिँ कसरी गर्नु? यो मेरो अलरेडी छ ट्रान्जिसन गरेँ।
पिजी एडमिन
त्यसलाई चाहिँ
पिजी पोस्टग्रेसलाई कनेक्ट गर्नुहुन्छ पिजी।
त्यो यहाँ गरेको सबै डाटाहरू छ।
त्यो तिम्रो यो सेम हो आइडी पासवर्ड सेम हो, सेम छ। अनि पोस्टग्रेसमा हजुर, पिजिएन र डिबीमा गइसक्यो।
यो कनेक्ट भएको थियो।
अनि भने ब्लु टिक आउँछ है। पासवर्ड अनलाइनमा इन्स्टल भयो सबैजनाको?
भयो सर मेरो।
भयो है?
हुँदैछ एकैछिन है।
ए हुन्छ हुन्छ, भएपछि फेरि ब्लु टिक आउँछ, ब्लु
मैले अस्ति पासवर्ड चाहिँ मोबाइल चेन्ज गर्नु
यो उसबाट पनि मिल्छ, यो पिजिएन यहाँ पनि चेन्ज गर्नु मिल्छ। इन्स्टल भयो कि इन्स्टल कुन चाहिँ आउँथ्यो म जान्दैछु, त्यहाँबाट पासवर्ड चेन्ज गर्नु पनि मिल्छ।
त्यो ट्राई गरेको त्योबाट चाहिँ कमान्ड हानेर।
कमान्ड भन्दा नि जुन तिम्रो टिएक्सटी फाइल हुन्छ नि एउटा, कुन चाहिँमा?
एचबी के फाइल भन्ने त्यसलाई एडिट गरेर अनि फेरि ट्रस्ट गरेँ, ट्रस्ट गरेर फेरि सेभ गरेँ, अनि त्यसलाई फेरि त्यो ब्याकअप फाइल राखेको थिएँ, त्यसलाई पछि फेरि त्यसलाई रिप्लेस गर्दाखेरि स्क्राम गर्नुपर्छ नि त।
त्यो चेन्ज हान्नु। एसएसएलएसमा चेन्ज गरेर अर्कोमा हाल्यो होइन, ट्रस्टमा हाल्यो है, मिल्न भन्ने मैले पनि त्यसरी नै भनेको।
त्यसरी मैले त्यही ट्राई गरेको।
मैले बिर्सिहालेँ त्यही गरेँ।
पहिला डाटै सबै गरेको थिएँ, अनि फेरि यो त्यो गरेको थिएँ, इन्स्टल गरेँ, अलिकति कनेक्ट भएन भनेदेखि अलिअलि काम गरेको यसमा।
टिम्स इन्स्टल टिम्स इन्स्टल
त्यसबाट।
अस्ति मिलेन भनौँ न।
ट्रस्ट गरेर फेरि गरेर रिप्लेस गरेर भएन, फेरि
.
सिम्बल सिम्बलै राखेको तर कुन चाहिँ सिम्बल राखेको थाहा के गर्नु?
हेलो।
हजुर।
यो सर्भर पनि भइस, आफ्नो सर्भर भन्दैछ नि, कुन सर्भर राख्ने हो?
सर्भर के के छ, कस्तो एकचोटि स्क्रिन सेयर गर्नु न है।
To begin, please select the installation you are installing software for from the list below. Your computer must be connected to the internet before proceeding. र रिमोट सर्भर चाहिँ अर्को चाहिँ पोस्टग्रेस एसक्युएल।
18 पोस्टग्रेस एसक्युएल 18 वाला छ।
ओके। त्यसपछि सबै नेक्स्ट गरिदिँदा हुन्छ है सबै कुरा?
हजुर, हुन्छ।
क्याटेगोरिजमा के गर्ने त्यसपछि?
क्याटेगोरीमा के के थियो, के के छ?
Add-ons, tools, utilities, database drivers, database server, registration Required, database server.
Database server. त्यहाँभित्र पनि 18 वाला चुज गर्नु है त्यहाँ।
Alright.
Package चाहिँ।
18.
यो सेलमा जुन यो जुन पोस्टग्रेसभित्र मैले भने एसक्युएलको टाइप हो है, मैले एमएससिक्युएल, माइसिक्युएल, पोस्टग्रेस टाइप एसक्युएल हो कि, तर त्यो जुन डेटाबेस त्यो बेसहरू एक्सेस गर्न टुल त चाहियो, टुल चाहियो। त्यो टुल चाहिँ हामी डिफिगर युज गर्छौँ हो, बुझ्यौँ? कस्तो भने यो जुन यो खोलिदियो, यो लास्ट टाइम एकदमै के भन्दाखेरि एसक्युएल मेन हो, यसमा एसक्युएल यिनीहरू अरू अरू हुन्छ हो। यसमा हामी के युज गर्छौँ? युज गर्छौँ होइन। यसलाई यो त डाइरेक्ट यत्तिकै त हामी कहीँबाट एक्सेस त गर्नु पर्छ नि, त्यो डेटाहरू कहीँबाट एक्सेस त गर्नु पर्छ नि त। त्यो एक्सेस गर्नको लागि टुल युज गर्नु कि, बुझ्यो?
एक्सेल जस्तो लाग्यो।
अँ, एक्सेल एसक्युएल बुझ्यो? हजुर हजुर।
यो ट्रस्ट गर्ने गरेपछि मैले ट्राई गरेको थिएँ, भएन। यो गर्ने अल्टरनेट पनि त्यस्तै कमान्डबाट ट्राई गरेँ यसमा। पहिला सुरु एडिट गरेँ यसबाट। मैले गर्दाखेरि नभएर ट्राई गर्छु। यो उता फङ्सन एडिट हो, फङ्सनलाई बदलिन्छ। अनि यो ट्राई एकचोटि ट्राई गर्छु, भएन भने।
यसमा यो ट्रस्ट हाल्ने नि त हो। त्यहाँको माथि खेपेको नि मिल्न पर्छ यसको।
Excuse me.
हजुर।
त एसक्युएल इन्स्टल गरेपछि डिबिबा इन्स्टल गर्नु भन्नुहुन्थ्यो नि?
हजुर।
डिबिबा इन्स्टल गर्दाखेरि चाहिँ कम्पोनेन्ट्स इन्स्टलमा चाहिँ के के गर्ने हो?
कम्पोनेन्ट एकचोटि स्क्रिन सेयर गर्नु है, के के छ।
So, right. भइरहेछ।
ए यो पार्टमा एस्टेरिस्क एसक्युएल त्यो रिसेट बाहेक अरू सिलेक्ट गर्नु त एकचोटि।
रिसेट बाहेक अरू सबै गर्नु।
हुन्छ।
यति गर्नु। नेक्स्ट।
अँ हजुर। हुन्छ, यो भएपछि भन्नु।
त्यो त्यति नै इन्स्टल गर्नुपर्ने हो है?
हजुर, डिबिएबाट पोस्टग्रेस डिबिए भएन भने त पोस्ट नै भएन।
त्यति नै इन्स्टल गर्नुपर्ने हो है?
हजुर।
त्यो दुइटा इन्स्टल गरेपछि पुग्यो है?
अँ, दुइटा इन्स्टल गरेँ। अनि साँच्चै अब पनि हेरौँ एक्चुली, एक्सेलहरू इन्स्टल छ नि है, माइक्रोसफ्ट प्रोडक्ट?
मेरोमा चाहिँ हजुरको उता छ, डब्लुपिएस छ।
डब्लुपिएस एक्चुली एक्सेलहरू सेटअप गर्नु मिल्छ नि, एकचोटि हेर्नु न है। हजुर, एक्सेलहरू सबैजनाले हेर्नु है त्यो।
एक्सेल 2016 नै हुन्छ।
2016 यस्तो छ, कुनैले सर्टेन फङ्सनहरू एक्सेप्ट गर्दैन कि पुरानो भर्सनले।
हजुर।
सो सकेसम्म लेटेस्ट भर्सन इन्स्टल गरौँ न है। पुरानो भर्सनहरूले चाहिँ कुनै कुनै फङ्सनहरू एक्सेप्ट गर्दैन है।
राइट, सो म आज एकचोटि दिउँसो हेर्छु नि एकचोटि है त त्यसो।
हस्, हुन्छ। सबैजनाले हेर्नु है त्यो एकचोटि अनलाइनमा हुनु होला।
यसमा के के हाल्नुपर्छ नि, के हाल्नुपर्छ?
त्यो स्किम
अघि फेरि उतापट्टि भएको थिएन हामी। पहिला पनि चलिसकेको।
बिबिडी चाहिँ चलाएँ मैले, सबै अहिले चाहिँ पोस्टग्रेसबाट ट्राई गरेँ।
अनि चाहिँ एसक्युएल।
माइक्रोसफ्टको सुरुमा मैले स्टार्ट गरेँ डाइरेक्टली माइक्रोसफ्टकोबाट ट्राई गरेँ एसक्युएल। त्यसबाट चाहिँ डेट फङ्सनहरू सजिलो हुन्थ्यो, जस्तै इयर मात्रै हामी
अघि मैले त्यही भने, जुन यो पोस्टग्रेसहरू एमएससिक्युएल छ नि, यो चाहिँ उसमा मात्र डिफ्रेन्ट हो। जुन सिन्ट्याक्स कुनैले एक्सेप्ट गर्छ, कुनैले एक्सेप्ट गर्दैन कि, त्यसमा डिफ्रेन्स हो नि खास चाहिँ मेन।
त्यसमा चाहिँ डेट फङ्सन पाउँदैन, त्यसमा चाहिँ अलिकति गाह्रो रहेछ स्टार्ट गर्नु, त्यो चार गरेर गर्नुपर्छ, त्यो चार एक्सट्रा गरेर गर्नुपर्छ, एक्सट्रा कम।
एक्ज्याक्ट इयर अनि त्यसपछि एक्सेलहरू भयो, एक्सेलहरू पनि त्योमा चाहिँ पोस्टग्रेस हुँदैछ, भएन होइन कि हुँदैछ? अनलाइनमा हुनुभएको कोमा एक्सेलहरू भयो सबै?
भयो सर, भयो।
ठिक छ। हामीले एक्सेल किन भनेको भन्दाखेरि हामीले आज धेरै आउनुभएको छैन, सो एकचोटि एक्सेलको सिम्पल फङ्सनहरूतिर जाऊँ भनेर खास म डेटा सेट सेन्ड गर्छु च्याटमा।
त्यो लेटेस्ट भर्जन चाहिँ म आज दिउँसो इन्स्टल गर्छु हो त।
ए हुन्छ,
अहिले चाहिँ म यसोमा ट्राई गर्छु है त।
हुन्छ।
नत्र पनि हजुरसँग कुनै यस्तो लिङ्क्सहरू छ जहाँबाट चाहिँ इन्स्टल गर्न पाइन्छ?
लिङ्क त हेर्नै पर्छ, एउटा माइक्रोसफ्ट 365को लिङ्क चाहिँ हुनुपर्छ एकचोटि।
Because like अब बाहिर गएर हेर्दाखेरि पे गरेर राख्नुपर्छ नि, इन्स्टल गर्नुपर्छ, सफ्टवेयर इन्स्टल गर्नुपर्छ। So if you got any like फ्रीमै त्यो सबै इन्स्टल हुने होइन, प्लिज प्रोभाइड।
एउटा फोल्डर यो छ मसँग फाइल होइन, सो let's see यसले काम गर्छ गर्दैन। सेटअप
त्यो दुइटै पासवर्ड लिएन, त्यो पहिलाको जुन क्लब थियो त्यो पनि लिएन।
लिएन।
अहिले चेन्ज गरेको नि लिएन।
त्यो डेटाबेसमा के के छ, त्यसमा चाहिने कुरा कस्तो लास्ट?
प्र्याक्टिस गरेको चारवटा पाँचवटा फाइल हुन्छ, क्लबमा चाहिँ।
ए, त्यो उसमा पख है, त्यो उताबाट चाल्नु मिल्छ यसमा।
त्यो अघि पासवर्ड हामीले 1 2 3 गऱ्यो नि त।
भ्यू गर्नु मिल्यो नि
यो चाहिँ गरेन।
एकैछिन, म एक ठाउँमा हुन्छ। यसमा म फाइल हालिदिन्छु अनि म आउँछु, भर्खर है। ड्राइभ। है, म यता गुगल ड्राइभमा फाइल राखिदिन्छु, सेटअपको फाइल राखिदिनु लाग्छु, त्यो म सेयर गरिदिन्छु। अनि चाहिँ ट्राई गरेर को कोसँग छैन एक्सेल त्यो सेटअप मेरो। एकचोटि ल्यापटप हेरेर यहाँ आउँछु। एकछिन लगाइदिइहाल्छु है। एसपिसिएस नि होला एप रोमिङ। छैन, के हो यस्तो? Users, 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 pg यो पिजिएन फोरबाट गरेको तिमीले? यिनीहरू फाइलहरू हो?
फाइल ट्रेनिङ।
हो, यो फाइल नै क्वेरीहरू यसमै छ हो। क्वेरी कहाँ छ त? यहीँभित्र हुनुपर्छ क्वेरीहरू नि। ब्लब स्टोरेज केसमा छ? स्टोरेजमा होइन, क्वेरीहरू कुन कुन हेरेर एकचोटि यहीँ कपी गरेर होइन, तिम्रो जुन डिभेभर छ नि, डिभेभरमा प्लेस गरेर बनाउँदा हुन्छ यही क्वेरी।
यसमा कपी गरेर?
होइन, यो
कपी
पासवर्डै छैन इन्स्टल।
रोमिङमा हुनुपर्छ।
यो चाहिँ एप पिजिएन इन्फो भन्ने छ नि, डिबीको ठाउँमा हाम्रो पिडिएफको ठाउँमा डिबीको युज गर्न लाग्यो नि त। त्यो चाहिँ यो फाइल चाहिँ
त्यसो भने सबै डिलिट गरेर
अनइन्स्टल गरेर फाइल त्यो कपी चाहिँ गर्दा है, किनकि त्यही हो तिम्रो पछि त्यही एसक्यूएलको जुन छ नि त्यही युज गर्दा हुन्छ कि।
फाइल पनि गर्नु
तिम्रो यतापट्टि गएर कपी पेस्ट गरेर राखिदिँदा हुन्छ। ल ठिकै छ, त्यतिन्जेलसम्म हामी एउटा एक्सेल सिट म सेयर गरिदिन्छु, ड्राइभमा अपलोड गरिदिन्छु। मैले एउटा एक्सेल सिट सेयर गरेको छु, त्यो डाउनलोड गर्नु सबैले। मैले
केमा पठाउनु भएको छ?
यही कलकै च्याटमा हेर त।
च्याट इजन्ट एभाइलेबल भनिरहेछ मेरोमा।
हजुर?
Chat isn't available.
Chat is not available?
हजुर।
यो सो गरेको छैन भएन, रिसोर्समा सेयर गरेको छु।
अनि members of team have access to the chat भनेको छ।
भर्खर म रिसोर्समा सेयर गरिदिन्छु है। Data set. Data set.
यो क्यागलबाट निकालेको फाइल हो। त्यस्तै एउटा फाइल मैले पनि सेयर गरेको थिएँ मलाई क्यागलबाट।
क्यागलबाट निकालेको फाइल मैले यो डेटा सिट यसमा पठाइदिएको छु होइन, रिसोर्समा हेर्नु है। सो मैले यो डेटा सेट कहाँबाट निकालेको सबै चाहिँ म भन्दै जान्छु। इमेज गरौँ। ल फाइन। मैले यो डेटा सेट चाहिँ होइन, हाम्रो जति पनि डेटा काम गरिन्छ त्यो त्यसको लागि चाहिँ हामीले क्यागल भन्ने युज गर्छौँ म्याक्सिमम्, जुनमा चाहिँ हाम्रो डेटा सेटहरू हुन्छ। जस्तो हाम्रो ट्रेनिङको लागि अथवा केही आफूले सिक्नको लागि केही कुरा एनालाइसिस गर्नु पऱ्यो भने सबै डेटा सेटहरू चाहिँ म्याक्सिमम् चाहिँ क्यागलबाट निकालेको हुन्छ हाम्रो होइन। सो हामीले यसमा कन्ट्रिब्युट पनि गर्न मिल्छ, आफूले राख्न पनि मिल्छ डेटा सेट, सो डाउनलोड पनि गर्न मिल्छ है। नभए यो लिङ्कबाट डाउनलोड गरौँ न त है। यो च्याट एक्सेस छैन हो कसैलाई नि? छ है। नभए यो लिङ्क हो त्यो फाइल मैले रिसोर्समा नि सेयर चाहिँ गर्दैछु फाइल। यसमा साइन इन गर्नुपर्छ है, एकचोटि ओपन गर्नु त क्यागल सबैले। रिसोर्समा भेट्यो अहिले कसले हो च्याटको एक्सेस भएन भने कसले भन्दै थियो नि अघि?
रिसोर्समा भेटेँ मैले।
ए हुन्छ ल फाइन।
सर यो स्क्रिन सेयर भएको छैन कि नगर्नु भएको कि मेरोमा
ए क्यान्सल भयो होला, होइन क्यान्सल भयो होला पख। Thank you यो सम्झाइदिएकोमा है। पख है, क्यान्सल भयो होला। अब अहिले आयो हेर त।
आएको छ।
ल फाइन है। यो क्लोज भयो होला कि अब। यो मैले चाहिँ हाम्रो सो क्यागलमा चाहिँ धेरै कुरा थाहा पाउनु मिल्छ है हामीले, जस्तै यो डेटा सेटमा
क्यागल डाउनलोड गर्नुपर्ने हो, क्यागलमा खोज्नुपर्ने हो।
क्यागल डाउनलोड गर्ने होइन, मैले चाहिँ यो जुन मैले डटी डेटा सेट भनेर जुन सेलको डेटा सेट पठाएको छु नि, त्यो चाहिँ मैले कहाँबाट निकालेको भनेर डिस्क्राइब गर्नु लागेको, भन्न लागेको खास।
हजुर,
है। सो यसमा चाहिँ हामीले क्यागलमा धेरै कुरा नै हेर्न मिल्छ है। जस्तै यो डिटेल्स भनेको के कस्तो छ डेटामा, डेटा सेटमा के कस्तो छ, सबै कुरा हेर्न मिल्छ। र यहाँ यो डेटालाई लिएर चाहिँ के रिसर्च गरिरहेका छन् सबै कुरा नै हामीले हेर्न मिल्छ है यहाँबाट। डेटा यो क्यागल चाहिँ धेरै नै चाहिने कुरा हो। सो यसमा हेरेर त पार्ट पार्ट छ, डेटा सेटको पार्ट एउटा छ, मोडलको पार्ट एउटा छ, बेन्चमार्कको पार्टहरू एउटा छ, कोड यहीँ को सर्टेन कुनै कुराहरूको डेटा सेट यहीँ छ र त्यसको कोडहरू पनि चाहियो भने पनि हामीले यसमा पाउन सकिन्छ है कोड सेसनमा गएर। सो यो डेटा डाउनलोड गर्नुभयो सबैले? हेरौँ है, तपाईँ ओपन गर्ने बित्तिकै यस्तो आयो सुरुमा data, hash value something something, अनि पुरै देखिएको छैन, यस्तो आउँछ है। यस्तो आउने बेला के गर्ने भन्दा हामीले सुरुमा यहाँ क्लिक गर्ने, डबल क्लिक गर्ने, अटोमेटिक आयो है। जुन हाइट भएको थियो नि अघि हाम्रो सर्टेन डेटाहरूमा ह्यास देखिएको थियो नि त, जुन कम्प्लिट नआएर। सो ए त्यसरी बुझ्यो। यसमा क्लिक गर्ने अनि ट्याक्कै जुन कोलुम दुईवटा कोलुमको बिचमा यो लाइन छ नि त्यसमा डबल क्लिक गरेपछि मिल्छ है प्याटर्न। सो अब यसमा हेरौँ है, अब हामीले स्टार्टिङबाट बिस्तारै जाँदै गरौँ। अब हामीले के गरौँ भन्ने सुरुमा जस्तै हेरौँ त, डेटा धेरै नै छ नि त। सो यसको लागि हामीले के गर्छौँ, तलपट्टि जाँदाखेरि हाम्रो हेडिङ त हेडिङ छोपियो नि त। सो हामीले हेडिङ नछोपियोस् भन्नलाई के गर्नु पर्यो, यहाँ क्लिक गरौँ है। हामीले यति चाहिँ नछोपियोस् भन्नलाई हो नि त होइन। सो के गर्ने, यो सेलमा क्लिक गर्ने, भ्यू जाने, फ्रिज प्यानमा जाने, फ्रिज प्यान गरिदिने। अनलाइनमा हुनुभएकोले नि हेरिरहेको छ।
एकचोटि फेरि भन्नु न है।
हुन्छ पक्कै है त। जस्तै हेर है, डेटा यस्तो आएको छ जुनको कम्प्लिट देखेको छैन, यसमा अननोनको यान छेकिएको छ, यसमा ह्यास भ्यालु आएको छ डेटमा पुरै, र यो ट्रान्जेक्सन आइडी पनि पुरै देखेको छैन नि त। सो कर्नर, यो लेफ्ट टप कर्नरमा क्लिक गर्ने, दुईवटा कोलमको बिचमा लाइन छ, जुन ए र बीको बिचमा एउटा लाइन छ, त्यो लाइनमा होभर गर्ने, डबल क्लिक गर्ने। त्यो गरेपछि के भयो, सबै आफै मिल्छ है, डेटा हिडन हुँदैन। फाइन। अनि अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि म फेरि अनफ्रिज गरिदिन्छु है। अस्ति अहिले के थियो भन्दाखेरि यस्तो गर्दै हेर्दै जाने बेला हेरौँ त हाम्रो हेडिङ सबै छोपिएको नि। सो हाम्रो हेडिङ नछोपियोस् भन्नको लागि के गर्छौँ हामीले, जुन सेल जुन हामीले रोलाई फिक्स गर्ने हो नि त्यो रोको एक स्टेप मुनि एकको सेलमा क्लिक गर्छौँ, भ्यूमा जान्छौँ, फ्रिज प्यान गरेर जस्तै हेरौँ अब कुन चाहिँ फिक्स गर्ने, freeze first column, first column मात्र फिक्स हुन्छ, फर्स्ट रो फर्स्ट रो मात्र फिक्स हुन्छ। फ्रिज प्यान गरे नि रो र कोलुम फर्स्ट दुइटै फिक्स हुन्छ है। ल यसरी गरिदिउँ है हामी। ल हेरौँ त, फ्रिज प्यान गरेपछि के भयो, माथिको रो फिक्स भयो नि। अब हामीले जतिसुकै स्क्रोल गरौँ तल, हाम्रो हेडिङ त देखियो नि त, छोपिएन नि त हेडिङ त। सो यो एउटा गयो है। सो अब हेरौँ है, अब हाम्रो के के हुन्छ स्टेप। सो डेटा क्लिन गर्नको लागि कस्तो कस्तो हुनसक्छ हाम्रो स्टेप। हाम्रो यसो डेटा हेर्दाखेरि हेरौँ त, ट्रान्जेक्सन आइडी चाहिँ हाम्रो युनिक आइडी हो जस्तो देखियो नि है। सो अब यो चाहिँ डुप्लिकेट हुनु भयो त, युनिक भएपछि भएन नि है। सो अब हामीले हेरौँ है, यसमा डुप्लिकेट चेक गर्ने style, conditional formatting, highlight, duplicate values. कुन कलरमा आउँछ डुप्लिकेट भ्यालुहरू भएको भन्दाखेरि light red fill with dark red text भन्ने आउँछ है। सो अब के गर्ने, फिल्टर एप्लाई गरौँ है। फिल्टर एप्लाई गर्नलाई control shift L, control shift L, sorry आज हाम्रो सबैजना नआउनु भएको भएर हामीले सुरुमा एक्सेल हेरौँ भनेको। कन्ट्रोल सिफ्ट एल गऱ्यो भने के भयो, फिल्टर आयो नि होइन। सो हामीले के गर्ने, डुप्लिकेट चेक गरिसक्यौँ। अब हामीले के गर्न मिल्यो, फिल्टरमा जाऊँ, सर्ट बाई कलरमा हेरौँ।
डेटा सेट धेरै भयो। नभए तलको डेटा सेटहरू, सर्टेन डेटा सेट हटाइदिए नि हुन्छ है। 10,000 है, कतिवटा छ होइन डेटा तलको डेटा?
यो सबै सिलेक्ट गरेर उनीहरू।
हजुर।
सबै सिलेक्ट गरेर अब सेभ गरेर।
त्यो गरेँ नि।
यसरी सबै
त्यो रिमोभ डुप्लिकेट गऱ्यो भने त्यो 2 मिनटमै लागि भयो नि त त्यो चाहिँ। तर मैले चाहिँ सुरुमा चेकिङ गर्न लगाएको कि छ कि छैन भनेर। सर्ट बाई कलर गर्ने बेलामा कुनै कलर अप्सन आएको छैन नि है। सो यसमा डुप्लिकेट छ? छैन है। सो सर्टेन डेटा सेट डेटाहरू हटाइदिनु हुन्छ है, किनकि यो एक्सेल नै ह्याङ गराउँछ यसले। सो सर्टेन चाहिँ हटाएर, जस्तै हाम्रो 1000वटा जति राखेर अथवा 500 1000 सर्टेन राखेर हटाइदिँदा हुन्छ है तलपट्टि। जस्तै अब 1000वटा राखौँ न त अहिलेलाई, तर तलको हटाइदिउँ। ल है, डुप्लिकेट चेक गर्ने चाहिँ यसरी भयो है। अब अर्को हेरौँ है। अर्को भनेको जस्तै हेरौँ त, हाम्रो यो उसमा डेटमा के के छ अनयुजल। जस्तै यो डेटामा ट्रान्जेक्सन आइडी खाली हुनु भएन मेन भनेको, किनकि यो हाम्रो युनिक आइडी हुन्छ, सो खाली हुनु भएन। आइटममा सर्टेन खालीहरू छ, अनि सर्टेनमा के आएको छ, इस्यु भन्ने पनि देखेको थिएँ मैले अघि, अननोन देखेको छु, ब्ल्याङ्क देखेको छु मैले। सो यस्तो यस्तो डेटाहरू के भएको छ, आएको छ है। क्वालिटीमा हेरौँ है, कतिवटा सामान बिक्री भयो त नि भन्ने कुरा हो। यो सबै इन्फर्मेसन चाहिँ हाम्रो यसमा पाउँछ है, यही डेटा सेटमै हुन्छ है सबै। क्यागलमै मैले भनेको जस्तै गरेर केमा के छ, कोलम के के छ, कुन चाहिँ कोलममा के छ, भ्यालिड कतिवटा छ, ट्रान्जेक्सन आइडी जस्तै हेरौँ है। यसमा हेरौँ त, ट्रान्जेक्सन आइडी हेर्ने बेला के रहेछ हाम्रो, भ्यालिड 100% नै रहेछ, मिसिङ केही पनि छैन, मिसम्याच पनि केही पनि छैन भन्ने आइसक्यो नि त, हामीले यहीँबाट थाहा पाइसक्यौँ है क्यागलबाटै। सो अनि यसमा के भयो हेरौँ त, आइटमको भ्यालिड 97% छ भनेपछि 3% त इनभ्यालिड नै छ म्याक्सिमम्। मिसम्याच छैन अरे, मिसिङ चाहिँ छ 3% डेटा के भयो, मिसिङ छ हाम्रो, त्यो भनेको 333 नर्मल है। अब यसमा हेर्दा क्वालिटीमा के छ, क्वालिटी कोलममा मिसिङ भ्यालु 1% रहेछ। सो प्राइस पर युनिटमा पनि मिसिङ भ्यालु के छ, 2% छ। यसमा सबै डिटेल्सहरू पहिले थाहा पाउन सकिन्छ है हामीले यसमा चाहिँ। सो अब के भयो भन्दाखेरि अब यसमा खाली हुनु त हाम्रो इस्यु भयो, अनि अर्को भनेको हाम्रो यसमा खाली हुनु पनि इस्यु भयो, यो इरर हुनु पनि इस्यु भयो। अनि डेटको हामीलाई यही फर्मेटमा चाहिएको हो कि होइन, जस्तै यो कुन चाहिँ फर्मेटमा छ हेरौँ त, एमएमडिडिवाइवाई फर्मेटमा छ नि त होइन। सो अब हामीलाई अर्को फर्मेटमा चाहिएको हो कि वाइवाई ड्यास एमएम ड्यास डिडीमा चाहिएको हो कि होइन, कुन चाहिँ फर्मेटमा चाहियो त्यो पनि आफूले विचार चाहिँ गर्नु पऱ्यो है सुरुमा हामीले एनालाइसिस गर्नुभन्दा अगाडि नै। सो अब अर्को भनेको यो फर्मेटिङ आफैले पनि गर्न मिल्छ। ए यो म स्टेप सिकाउँछु है, यो कतिलाई थाहा छ, यो लास्टमा कसरी जाने भने डाइरेक्ट सेलको लास्टमा कन्ट्रोल सिफ्ट डाउन गरौँ त, ट्राई गरौँ त। कन्ट्रोल सिफ्ट डाउन गऱ्यो भने सिधै तल, सिधै त्यो सिलेक्ट भएर तल जान्छ। इफ तल जाने हो भने कन्ट्रोल डाउन। एउटा कुरा याद गरौँ है, कन्ट्रोल डाउन गर्ने बेलामा जस्तै ल म यसमा गर्छु हेरौँ है, यसमा ट्रान्जेक्सन आइडीमा कुनै पनि खाली छैन नि त। कन्ट्रोल डाउन गर्दाखेरि कहाँ गयो, 1011मा गयो नि डाइरेक्ट है। अब म आइटममा जान्छु, कन्ट्रोल डाउन गर्ने कहाँ गयो, स्यान्डविचमा गयो नि। भनेको किन त्यहाँ गयो त, किन त्यहाँ गएर अड्क्यो भन्दाखेरि जुन यहाँ खाली छ नि, यसपछिको सेल त खाली छ नि त हाम्रो, यो रिजनले गर्दाखेरि यहाँ गएर अड्क्यो है। उसले के सोध्छ, अब यो तल खाली छ भनेपछि यो सिट सकियो, अब यहाँ तल डेटा छैन है भन्ने सोध्छ कि। सो यहाँ गएर स्टप भयो है, बुझ्नुभयो। अब यो डेटको फर्मेटहरू हामीले डाइरेक्ट चेन्ज गर्न मिल्छ, जस्तै टाइपहरू पनि यहीँबाट चेन्ज गर्न मिल्छ। जस्तै मैले सिलेक्ट गरेँ, फर्मेट सेलमा जाऊँ। अब जस्तै हेर्दै नम्बरमा राख्ने कि यो सेललाई करेन्सीमा राख्ने कि अकाउन्टिङ फर्मेटमा राख्ने कि date format, time format, percent, कुन चाहिँ फर्मेटमा राख्ने यहीँबाट सिलेक्ट गर्न मिल्छ है यो। किनकि एक्सेल भन्दा नि के अरे एसक्युएल भन्दा पनि बेसिक भनेको अझै एक्सेल हो क्या हाम्रो।
सो त्यही भएर मैले सर्टेन कुराहरू भन्दै गएको, सिम्पल सिम्पल बुझ्यो। यहीँबाट फर्मेट चेन्ज गर्न मिल्छ है। जस्तै म क्वालिटीलाई जान्छु है त, क्वालिटीमा मैले नरहेछ है, क्वालिटीमा पनि फुल नरहेछ। यस्तो गरौँ न त, हाम्रो यो फिल्टर छ नि, फिल्टरलाई युज गरौँ न। यो बेलामा फिल्टर गरिसक्यौँ हामीले। सो फिल्टरमा के गरौँ, ब्ल्याङ्कलाई अनसेलेक्ट गरौँ, भ्यालु भएको मात्रै सिलेक्ट गरौँ है, नोन होस् या अननोन होस् जेसुकै होस् है। सो यसमा के गरेँ मैले, फर्मेट सेल गरौँ। मैले यसलाई कुनमा लैदिने, नम्बर लास्टमा दुईवटा डेसिमल एड भएको बनाइदिएँ है त। अब है फ्लोटमा गयो नि, डाइरेक्ट इन्टिजरबाट फ्लोट टाइपमा गयो नि यो है। सो यसरी है, यो चाहिँ यसरी हामीले के गर्नु मिल्छ, चेन्ज गर्न मिल्छ है। अब अर्को भनेको, अर्को पनि म भनिदिइहाल्छु यो बेलामा। अब हामीले जस्तै अब यसमा सम निकाल्नु पर्छ नि, जस्तै ल यो क्वान्टिटी कतिवटा आइटम चाहिँ हाम्रो बिक्री भयो भनेर निकाल्छ नि त, सेल भयो भनेर निकाल्नु पऱ्यो नि त। सो त्यो गर्नलाई के चाहिँ युज गर्छ होला, सम, तर सममा यो इरर आउँछ। यसलाई आएन। ल हेर्नु त, यो सम भयो ट्याक्कै। मैले के गरेँ, सम गरेँ, कुन कुन सेलबाट, C2 भन्ने सेलबाट C1011 सेलसम्मको सबै डेटालाई सम गर्ने भन्ने भयो कि यसले। भनेको कति भयो भने त टोटल क्वान्टिटी 2883, यतिवटा आइटम चाहिँ हाम्रो के भयो रहेछ, सेल भएको रहेछ भन्ने भयो नि है। बुझ्नुभएको छ? हेर्नुहोस् हाम्रो यो समको यो यसरी हामीले सम भन्ने फङ्सन युज गर्ने भयो है यसमा। अर्को यसमा अलिक एडभान्समा जाने भने भिलुकअपहरू तिनीहरू हुन्छ। सो त्यो हेर्दै गरौँ ल सबैजना आइसकेपछि। अनि त्यसपछि के भयो हाम्रो, यो हाम्रो के भयो, यो समको निकाल्यौँ है हामीले। अब अरू के के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई, के छ यसमा आइडिया, अरू केही छ तपाईँलाई क्युरियोसिटी यस्तो यो हजुर हजुर एभरेज पनि निकाल्न मिल्छ, यो समको ठाउँमा एभरेज फङ्सन युज गरिदिने है, म्याक्स मिन सबै युज गर्न मिल्छ है।
एभरेज निकाल्नु, एभरेज निकाल्नु।
अब अर्को भनेको एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि भन्नु म तपाईँलाई एउटा यसमा भनिहाल्छु तपाईँलाई। जस्तै फर्स्टमा जाउँ, क्रेडिट कार्ड छ नि, यो क्रेडिट मात्र निकाल्नु पऱ्यो भने कसरी निकाल्नुहुन्छ? क्रेडिट मात्र छ, ए हामीलाई सेलमा के छ, क्रेडिट कार्ड भन्ने छ, हामीलाई क्रेडिट मात्र चाहियो, हामीलाई यसमा डिजिटल मात्र चाहियो, यसमा क्रेडिट मात्र चाहियो।
लेफ्ट
लेफ्ट युज गरेर मिल्छ। अर्को भनेको यो छ नि, रिप्लेस गरेर कतिवटा रिप्लेस गर्छौ, जस्तै तिमीले अब क्रेडिट कार्डकोमा तिमीले रिप्लेस गर्नु पऱ्यो भने के गर्यो भन्दाखेरि तिमीले भनेअनुसार चाहिँ स्पेस र कार्डलाई रिप्लेस गरिदिनु ब्ल्याङ्कले हो। अनि त्यही गर्ने त्यो त त्यो गर्ने फेरि डिजिटल वालेट छ, हामीले वालेटलाई फेरि रिप्लेस गर्नु पऱ्यो नि त। स्टेप वाइज गर्दै जान्छौँ इन्डिभिजुअल्ली भन्नाले ट्राई गरेर देख्छु कि रिप्लेसमा त्यो म्यानुअल काम भयो कि। जस्तै यसमा अर्को छ नि टेक्स्ट बिफोर भन्ने सुनेछ कसैले? अनि मैले भनेको थिएँ नि लेटेस्ट भर्सनले कुनैले के अरे पुरानो भर्सन कुनैले एक्सेप्ट गर्दैन भन्ने, यस्तै यस्तै यो टेक्स्ट बिफोर टेक्स्ट आफ्टर पनि एक्सेप्ट गर्दैन है पुरानो भर्सन अफ एक्सेलले। हेरे त्यहाँ तलपट्टि सिन्ट्याक्स पनि दिएको छ नि के गर्ने भनेर हामीले। मिल्यो? हेरौँ त एकचोटि। टेक्स्ट बिफोर मैले यो सेलको स्पेसभन्दा अगाडिको भ्यालु चाहिँ निकाल्न पर्यो भने कि मैले टेक्स्ट बिफोर। अब यसमै मैले टेक्स्ट आफ्टर युज गरेँ भने के हुन्छ, कार्ड आउँछ नि है। हो यो हो है। जस्तै स्पेसभन्दा अगाडिको निकाल्न पर्यो भने के गर्छौँ हामीले, यसरी गर्छौँ है। अब अर्को हेरौँ है। अर्को भनेको जस्तै यो चाहिँ के भयो हाम्रो नर्मल सेल टाइपको भयो नि त। अब जस्तै यसमा हामीले टेबल बनाउनु पर्यो भने के गर्छौँ, कन्ट्रोल टी दाबेर my table has headers गर्यो अनि ओके गरिदियो, टेबलमा क्रिएट भयो नि। हेरौँ त, कन्ट्रोल टी दाबेर बुझ्नुभयो यहाँसम्म? म सिम्पल कुराहरू भनिरहेको छु अहिले चाहिँ। अनलाइनमा हुनुभएकोहरूले क्या बुझ्नुभयो? हेलो? मनिष, ओके, फाइन। त्यसो भने अब यो भयो है। अब यसमा हामीले हेरौँ है, यो भयो। अरू अरू के के छ तपाईँहरूलाई क्युरिसिटी? यो गर्न मिल्छ, यस्तो के छ भन्ने कुरा निकाल्न मिल्छ कि के छ, कस्तो छ भन्ने कुरामा चाहिँ। अब रिमुभ डुप्लिकेट उहाँले भन्नुभयो जस्तै हेरौँ एकचोटि। रिमुभ डुप्लिकेट है, जस्तै म यसमा डुप्लिकेट यो हटाउँदा ड्यामेज हुन्छ। जस्तै यसमा म अर्को जान्छु है। एउटा मैले के बनाएँ, नेम भन्ने बनाएँ, राम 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 भन्ने छ होइन। अनि यसमा के गयो, यसमा हरि भन्ने छ भने के भयो भने त यो सेलमा डुप्लिकेट छ नि त होइन। सो फिल्टर डेटा भयो, डेटा अनि त्यसपछि के रिमुभ डुप्लिकेट कोलुम के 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 कोलुम हो, फाइन। यो भयो नि, बुझ्नुभयो? के के भयो बुझ्नुभयो यसमा? तपाईँले बुझ्नु सक्नु होइन, के भयो बुझ्नुभयो यसमा तपाईँहरूले? बुझ्नुभयो होइन? यसमा के थियो, राम मैले तिनवटा राखेको थिएँ नि, तिनवटा मध्ये एउटा गायब भयो, ए के एउटा रह्यो, दुईवटा गायब भयो नि। रिमुभ डुप्लिकेट डाइरेक्ट यसरी नै गर्न मिल्छ है हामीले यसमा होइन, यो गर्न मिल्यो नि त होइन। सो सरी, एकैछिन है, टिन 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 मैले ड्राइभरमा हालिदिनु लागेको थिएँ, ड्राइभिङ फाइन भएछ, यसमा पनि भयो। म लिङ्क सेयर गरिदिन्छु है त, यो आइसक्यो जस्तो छ। ल fine. Copy link, share and the link. मैले यो च्याटमा ड्राइभको लिङ्क सेयर गर्दैछु, एक्सेलको सेटअप भएको होइन, त्यो सेटअप गर्नु है त। कसकोमा छैन एक्सेलको, के अरे माइक्रोसफ्टको, मैले च्याटमै सेयर गर्दैछु है ड्राइभको लिङ्क।
च्याटमा आएन सर।
आएन? तिमीलाई किन एक्सेस छैन?
In channel meetings only members of the team have access to the chat भनेको छ क्या।
किन एक्सेस भएन अरूलाई चाहिँ?
मेम्बर्स अफ the team भनेको छ, अब खै I don't know के हो।
मलाई पनि टिममा त्यो एक्सेस छैन च्याटमा।
अर्को कसले छैन भन्दै थियो, कसले हो?
मैले।
मेरोमा पनि मेरोमा पनि छैन।
सोनिया। छैन।
सोनिया, सागर,
सन्सेट।
सञ्जीवलाई मैले हेर त, मैले च्याटमा पठाएको छु, पर्सनल च्याटमा।
जस्ट मेसेज आयो।
भयो, मैले पठाइदिन्छु है तिनजना इन्डिभिजुअललाई जस एक्सेस छैन। सो एटेन्डेन्स गरौँ है। 3। आयुषा, सागर पौडेल अनलाइन जस्तो लाग्यो। मनिष आचार्य, ए तिमी, सञ्जीव भयो, समित पौडेल, समित पौडेल।
छु सर म।
सुजता, सुजता छैन भनेपछि। सोनिया, छ जस्तो लागेको थियो। छ। आवास, अनिस।
त्यही छु सर म।
आशिष, आशिष पनि छ जस्तो लाग्यो। आशिष गुप्ता, आशिष पौडेल दुईटा हो। आशिष पौडेल छैन। स्वीकृति पौडेल। आशिष पौडेल अनि त्यसपछि सुजाता छेत्री। यति हो हाम्रो खत्री एब्सेन्ट। अरू कोही?
हाई, म इरिना। म चाहिँ एक्चुली फ्रम इभिनिङ क्लास हो होइन, but I'd asked to be joined for morning classes as well, so म चाहिँ अलिक इराटिक नै हुन्छु, but I'd like to like join this class as well.
भनेपछि एटेन्डेन्स राख्ने भनेपछि?
राख्नुभयो हुन्छ, तर यो विक चाहिँ मेरो रेगुलर हुँदैन। इटिना होइन, IRINA, Irina.
A, I my bad, sorry.
It's okay. Next विकबाट चाहिँ रेगुलर हुन्छ, यो विक चाहिँ मेरो अलि इराटिक नै हुन्छ मर्निङ।
हुन्छ। अरू यहाँ कोही प्रेजेन्ट हुनुभएको, नाम मिस भएको कोही हुनुहुन्छ? कोही छ भने भन्नु है, एटेन्डेन्स सिटमा नेम मिस भएको तर एटेन्ड गर्नुभएको छैन भनेपछि फाइन। ल, यति नै गरौँ आजलाई। हाम्रो भोलि चाहिँ उस हेरौँ है, एसक्युएलको सिन्ट्याक्सहरू हुन्छ नि जुन बेसिक, तिनीहरू चाहिँ हेरेर आऊँ है, एसक्युएलको सिन्ट्याक्सहरू। अनि त्यसपछि अरू भनेको बेसिक लेभलमै हेर्नु न सुरुमा चाहिँ, त्यो एकचोटि हेरेर आउनु भयो भने सजिलो हुन्छ क्लासमा क्याच गर्न। हजुर, हामीले सुरुमा चाहिँ एसक्युएल हेरौँ भनेर खास मेनमा चाहिँ एसक्युएल हेरौँ, एसक्युएलको बेसिकबाटै जाऊँ भन्ने कुरा भयो। त्यही भएर सुरुमा के के गर्ने, एक्सेल नै गर्ने सुरुमा?
डाटा क्लिन गर्नु एक्सेल नै चाहिन्छ नि त, जस्तै डेट फर्मेटहरू चेक गर्नु पर्दैन।
त्यो यस्तो यस्तो हुन्छ कि इम्पोर्ट नगरिकन मैले चाहिँ के गर्नु खोजेको भन्दाखेरि स्क्रिन अफ भयो क्या, स्क्रिन अफ भएछ नि त। स्क्रिन आएको छ होइन। मैले चाहिँ हाम्रो डेटाबेसमै क्रिएट गर्छौँ कि डेटा आफै, किनकि यो गर्ने बेलामा क्रिएट टेबल पनि बुझिन्छ, इन्सर्ट पनि बुझिन्छ होइन। जुन हाम्रो कन्सट्रेन्टहरू हुन्छ नि, primary key, foreign key, unique, not unique, त्यो सबै हामीले यहीँबाट सिक्न सकिन्छ कि। जस्तै के हुन्छ भन्दाखेरि डेटा सेट इम्पोर्ट गऱ्यो भने त्यसमा हामीले के क्रिएट गर्ने होइन नि त, नर्मल अटो क्रिएट भएर बस्छ नि त टेबल सबै। सो यो गऱ्यो भने चाहिँ हामीले सबै कुरा बुझिन्छ भनेर चाहिँ मैले कन्सेप्ट थाहा हुन्छ भनेर मैले यसरी लान खोजेको छु कि खास हुन्छ, मैले चाहिँ यसरी लान खोजिरहेको छु। कोहीले के भन्दै थियो सागर? सो आजलाई यति नै गरौँ होइन। प्रोभाइड हुन्छ, हुन्छ, भोलि जोइन गरौँ है त। Thank you everyone.
Sir, thank you sir.